NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ। एकजना सत्ता पक्षको नेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, संविधान सभाका पनि सदस्य, पूर्व मन्त्री रामेश्वर भुसालजी। अर्का हुनुहुन्छ माओवादी केन्द्रका नेता र वाइसेलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा। तपाईँलाई पनि कार्यक्रममा स्वागत के छ रामेश्वर भुसालजी,
नमस्ते।
लाल सलाम, जय नेपाल।
ठिक छ? तपाईँको पार्टी त ठिक छ, तर सरकार चाहिँ किन कमजोर भयो, कारण के हो?
सरकार पनि ठिक छ, पार्टी पनि ठिक छ। हामी निर्णायक शक्ति निर्माणको योजनामा अगाडि बढिरहेका छौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना धेरै भइराखेको छ, चौतर्फीमा कारण के रहेछ खोज्नुभयो, समीक्षा गर्नुभयो?
मिसन 2084। सरकार चलाउँदा आलोचना त हुन्छ।
आज प्रचण्डले भन्नुभयो प्रधानमन्त्री म जस्तो, म आफै जस्तो भन्नुभएको छ प्रचण्डले, तर केपी शर्मा ओली प्रधानमन्त्री जस्तो गरी काम गर्नै सक्नु भएन, जनताले मलाई प्रधानमन्त्री भन्छ भनेर प्रचण्डको भनाइ छ।
प्रतिपक्षमा हुँदा के भन्नु त?
यो सरकार असफल भयो भने उहाँको निष्कर्ष प्रचण्डको भनाइ, सरकारले केही गर्न सकेन, डेलिभरी दिन सकेन, राहत दिन सकेन।
उहाँको निष्कर्षको व्याख्या, उहाँको व्याख्या सुन्दा अचम्म लाग्छ। 32 सिट हुँदा उहाँले त सरकार चलाएकै हो। जब कथाले माग्यो नेकपा एमाले र नेपाली काङ्ग्रेस सँगै अगाडि बढेर समीकरण नयाँ बनाउनु पर्यो र संविधान संशोधनको बाटोतर्फ गएर राजनीतिक स्थिरता दिनु पर्यो, त्यो कथाले मागेर राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ। कथाले नमागी भएको होइन नि।
तर आज प्रचण्ड केपी शर्मा ओलीको विरोधमा, माधव नेपाल केपी शर्मा ओलीको विरोधमा, रवि लामिछाने केपी शर्मा ओलीको विरोधमा, प्रतिपक्ष त यतिखेर सशक्त रूपमा सरकारको विरोधमा छ, राप्रपा राजनीति पनि विरोधमा।
हामी चुनाव लडेकै बेलादेखि एमालेको अलग पार्टी, अरू सबै मिलेर उठ्या होइन।
विपक्षी त मोर्चाबन्दीमा गयो सरकारको विरुद्ध सशक्त रूपमा।
हिजो पनि मोर्चा थियो काङ्ग्रेस सहित, अहिले नेकपा एमाले र कङ्ग्रेस एक ठाउँमा छौँ र हामी संविधान संशोधनको मुद्दामा जान चाहन्छौँ। आजको कुरा गर्नुहुन्छ भने विपद आइलागेको छ, सबै राजनीतिक शक्तिहरू मिलेर जनतालाई राहतमा, जनतालाई पुनर्स्थापनामा र जनतालाई पुनर्निर्माणको काममा जुटाउनु पर्नेछ।
दीपशिखाजी, अहिले तपाईँहरूले सरकारको विरोध गर्ने बेला भयो, 100 दिन पनि पुगेको छैन, किन माओवादी आत्तिएको, किन डराएको र केपी शर्मा ओलीको राजीनामा किन मागेको?
यो सरकार 84सम्म जाओस्, मेरो शुभकामना छ।
तपाईँको शुभकामना?
मेरो शुभकामना छ।
मेरो पार्टीको चाहनुहुन्छ सरकार 84सम्म जाओस्?
मेरो पार्टीको पनि शुभकामना छ।
तपाईँको पार्टीको शुभकामना?
शुभकामना छ। पहिलो कुरा त्यो किनभने यो सरकार यसै गरी चलिराख्यो भने 84मा जनताले परीक्षण गर्छन्। खास गरी राजनीतिक दलहरूको खास परीक्षण र खास मूल्याङ्कन चुनावहरूमा हुने गर्छ। हामी सानै हौँ, रामेश्वरजीले भने जस्तो हामी 32 सिटे नै हौँ। हामीलाई त्यो भन्नुमा, त्यो व्याख्या गर्नुमा कुनै पश्चाताप छैन। हामीलाई जनताले भोट त्यति दिए, हाम्रो त्यति सिट आयो। सरकारको आलोचना कामलाई हेरेर सरकारले जनताको नेतृत्व गर्ने हो, मुलुकको नेतृत्व गर्ने हो।
मुलुकको नेतृत्व गर्ने ठाउँमा नेतृत्व नभेटे पछाडि नेतृत्वको खोजी गर्ने कुरालाई आलोचनाको रूपमा मात्रै बुझियो भने त्यो चाहिँ सिद्धिने मेसो हो, सिद्धिने मेलो हो। जनताले राज्यको अभिभावकलाई खोज्छ, कहाँ छौ भनेर सोध्छ।
होइन, तपाईँहरूले अहिले सरकारको विरोध गर्नुपर्ने कारण आधार दिनु पर्यो नि त। 1 2 3 यो सरकारको छ नि, किन तपाईँहरू विरोधमा, किन कटाक्ष, किन आक्रमण, किन सरकारलाई कमजोर बनाउने रणनीति?
सरकारप्रति नै त्यही होइन, मैले विरोधको नै, मैले विरोध नै विरोध भनेको ऋषिजी, विरोध भनेको के? बाढीमा सरकार भेटिनुपर्छ भन्नु विरोध हो?
बाढीमा सरकार भेट्दैन,
एकछिन, बाटोमा सरकार भेटिनुपर्छ भन्ने कुराको विरोध हो? नखुमा राजधानीको मुटु नखुमा 4 जना छतमा 2 घन्टासम्म उद्धार पर्खेर बसे, त्यति बेला सरकार भेटिएन, सरकारको खोइ पूर्व तयारी भनेर सोधिनु विरोध हो? यसलाई त विरोध भन्दैन। सत्ता अथवा सरकार भनेको प्रतिपक्षीहरूको पनि सरकार हो। यसो हो भनेपछि सरकार खोजिने
तर पार्लियामेन्ट सिस्टममा चाहिँ प्रतिपक्ष पनि सरकारको एउटा अङ्ग त हो नि दीपशिखाजी।
कुरालाई नै, सरकार खोजिने हाम्रो विरोधै छैन यो सरकारको, नै नै छैन।
त्यो तपाईँहरू सरकारको विरोध गरिराख्नु भएको छैन।
राज्य जहाँ हुनुपर्छ त्यहाँ राज्य हुनुपर्छ, सरकार जहाँ उपस्थित हुनुपर्ने हो त्यहाँ हुनुपर्छ भनेर माग गरिने कुरालाई अस्वाभाविक ठान्नु नि हुँदैन, असान्दर्भिक ठान्नु नि हुँदैन। अनि अहिले रामेश्वरजीले फेरि सायद नभन्नु होला, बुझ्नु भएन कि यो सानाहरूले गरेका आलोचना हो भनेर यसलाई खिसिटिउरी गर्नु पनि हुँदैन। यसको मूल्य राम्रो पर्छ जस्तो मलाई लाग्दैन। यो राजनीतिक तर्क हो। सरकार किन विरोध गर्ने त? हामीलाई त ठिकै भएको छ नि, हामी तेस्रो पार्टी हौँ, तेस्रो ठाउँमै छौँ, के फरक परेको छ र? राज्य राज्यको ठाउँमा हुनु पर्यो, उपस्थित हुनु पर्यो भनेर त हो।
होइन, एउटा मान्यता छ लोकतन्त्रको सबभन्दा राम्रो पक्ष, सबल पक्ष के हो भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष राष्ट्रिय विपदमा एक हुनुपर्छ।
त्यो त हामीले त गइ त रहेछौँ नै, हामीले त नै गएको छैन ऋषिजी।
तर माओवादी यसपटक सरकारको विरुद्धमा भयो क्या,
तपाईँले कहाँ गएको देख्नुभयो? प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो हो, यहाँ के अरे तपाईँको विपदका सूचनाहरू थिए हामीसँग, राज्यले बारम्बार जारी गरिराखेको थियो, तर विपदको तयारी गरेको भेटिएन, किनभने देशको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, त्यो केही अप्ठ्याराहरू पनि भयो होला। प्रधानमन्त्री नभएको अवस्थामा र सरकारले त्यत्रो विपद आइलाग्यो, त्यो बेलामा सर्वदलीय बैठक राख्नेसम्म काम भएन। हाम्रो पार्टीको अध्यक्षले सर्वदलीय बैठक आह्वान गर्नु, आह्वान गरिसकेपछि सरकारले फेरि बोलायो, सरकारले बोलायो त ठिकै छ, हामीले फेरि स्थगन गऱ्यौँ भनेको हामीले
होइन? सर्वदलीय बैठक बोलाउनु त सत्ता पक्षले हो नि त, प्रतिपक्षले हो र?
नै नबोलाए पछाडि त पहल लिने होला नि, के फरक पर्यो त? सरकारले बोलाएपछि त हामी त ब्याक भयौँ नि त, पर्दैन भन्यौँ, सरकारको बैठकमा सहभागी भयौँ।
रामेश्वरजी, तपाईँले सत्ता पक्ष र प्रतिपक्षको कुरा गरिरहँदाखेरि दीपशिखाजीले भन्नुभयो त्यत्रो ठुलो विपत्ति परेको छ, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, सत्ता पक्षले सर्वदलीय बैठक पनि बोलाउन सकेन है, कस्तो अवस्था देशमा सिर्जना?
तपाईँको प्रश्नमा उप प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीले अघिल्लो दिन राजनीतिक पार्टीहरूसँग बसेर विमर्श गर्नुभयो र भोलिपल्टलाई तपाईँले भनेकै दिन सर्वदलीय बैठकको आह्वान गर्नुभयो। अघिल्लो दिनको छलफल नै तपाईँलाई थाहा छ, समाचार माध्यमहरूले प्रसारण गरेका छन् भने सरकार त सूचना दिने मात्रै होइन, काममा तम तयारीमा थियो। हो, दुःखको कुरा हो। म के भन्न चाहन्छु भने केही ठाउँमा यो सरकारले सोचेको, जनताले सोचेको, व्यवसायीहरूले सोचेको या आम नागरिकले सोचेको चाहिँ विपत्ति मात्रै हुन्छ कि भन्ने थियो, विपद मात्रै हुन्छ कि भन्ने थियो, महाविपत्ति जस्तै भयो। यो कुरा त पक्का हो नि। ताकि जुन खालको अवस्था 2050 सालमा जत्रो पानी परेको थियो त्योभन्दा ठुलो पानी पर्यो। जुन कुराको 50 सालको भन्दा यो पटक सूचनाहरू थियो, खबरहरू थियो, सरकार अझ धेरै तयारी गर्नु पर्थ्यो, त्यसमा हामीले केही पुरा हुन सकेन कि भनेर त प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। त्यसैले प्रधानमन्त्रीज्यूले नै जे स्वीकार गर्नुभएको छ, सरकारले सक्नै पर्ने यो विपत्तिमा केही कमीहरू भए, त्यो त प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। तर तपाईँको अहिलेको प्रश्नमा चाहिँ विपक्षी दलको तर्फबाट मद्दतको लागि यो राष्ट्रिय विपत्तिमा सबै राजनीतिक दल सँगै मिलेर जानुपर्ने हो, तर सर्वदलीय बैठक आयोजना गर्ने काम त प्रधानमन्त्रीबाट, कार्यवाहक प्रधानमन्त्रीबाटै भएको थियो। जुन कुरा पछाडि थियो, होइन थियो, पुगेन, होइन विपद हेरेर पुगेन।
तर विपद व्यवस्थापन सरकार चुक्यो, किनभने तपाईँहरूले चाहिँ पूर्व तयारी पनि गर्नु भएन। रामेश्वरजी, तपाईँ त मन्त्री बनिसकेका व्यक्ति, कहाँ थियो खोइ त परिणाम देख्ने। नखुमा 2 घन्टासम्म
4जना व्यक्तिले गुहार गुहार लौ न बचाऊ बचाऊ भन्दाखेरि सरकार कहाँ थियो?
कतै कतै कमी भयो, यो यसमा दुःखी छु। तपाईँले जे सोध्नुभयो नि कतै कतै कमी भयो, संवेदनाको कुरा हो यो।
जनताको लागि हो क्या सरकार?
यस्तो विपद
जनताले साथ दिनु पर्दैन दुःखको बेला?
कतिपय ठाउँमा सरकारले चाहेर पनि सकेन। त्यहाँ मानिसहरूले त हेरिरहेका थिए, डोरी फ्याँकेर सम्भव भइसकेको थिएन। त्यसपछि हेलिकप्टर आइपुग्न केही ढिला भयो, ताकि जुन खालको विपदको परिकल्पना गरियो त्योभन्दा नै ठुलो विपद आएछ। यो कुरा त तपाईँ स्वीकार गर्नुहुन्छ। 50 साल पछाडिको पानी पर्यो उपत्यकामा, उपत्यका मात्रै होइन डाँडा डाँडाको कुरा, जस्तै महाभारतमा कत्रो पानी आयो, रोसीमा कत्रो खोलो र पानी आयो, अथवा बागमती पालिकामा कत्रो आयो, धादिङको अर्को अथवा धादिङको मात्रै होइन, यो मकवानपुरकै विभिन्न ठाउँमा चाहिँ सघन आरीले घोप्टाए जस्तो खालको पानी पर्यो, जुन कुराको क्षति धेरै ठुलो भयो, जसको अनुमान सरकारले वा नागरिकले गरेको भन्दा बढी भयो। यसमा जे क्षति भयो यसका लागि त दुःखको कुरा हो, केही पुगेन त्यो कुरा पनि सरकारले स्वीकार गरेको छ, तर यसबाट शिक्षा लिएर अगाडि बढ्नु बाहेक त विकल्प छैन।
दीपशिखाजी, जस्तो आजको दिनमा छ सुन्नुहोस् है, सरकारको काम कारवाहीप्रति तपाईँको असन्तुष्टि छ, गतिविधिप्रति,
म अलिकति करेक्ट ऋषिजी, म नै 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 म राजनीतिक रूपमा उहाँहरू के अरे बहुमत हासिल गर्नुभएको छ, सरकारमा हुनुहुन्छ। म त्यति धेरै कटाक्ष गर्ने त्यो हाम्रो पार्टीको नि होइन, मेरो पनि छैन। म केही कुराहरू रामेश्वरजीलाई पनि करेक्सन गराउन चाहन्छु। हामीसँग पूर्व सूचनाहरू थिए विपत्ति आउँदैछ भन्ने कुराको। त्यसो भइसके पछाडि हामीसँग संयन्त्रहरू थिए होला। विपदको अवस्थामा परिचालन गर्ने सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, गृह मन्त्रालय अन्तर्गत यो हामीसँग एउटा विपद के अरे तपाईँको व्यवस्थापन सम्बन्धी हामीसँग दीर्घकालिक संयन्त्र पनि छ। त्यो संयन्त्रको तयारी खोइ त? मैले सरकारको आलोचना गरेको होइन, केही जेन्युन क्वेसनहरू त छन् नि। अघिल्लो दिन दिनभरि पानी परिराखेको छ, 24 घन्टादेखि भीषण बर्सात भइराखेको छ। यो घटना त कहिले भएको हो भनेदेखि पानी परेर 1 घन्टा पछाडि घटेको घटना होइन। यो भनेको 24 घन्टादेखि कन्टिन्यू पानी परिराखेको थियो र 24 घन्टा पछाडि चाहिँ त्यसले विध्वंस मचाउन सुरु गरेको हो। जस्तो यहाँ हामीले समाचारहरू पनि हेऱ्यौँ, हामी कहाँ काठमाडौँमा भिजिबिलिटी जति पनि थियो, एउटा हेलिकप्टर स्ट्यान्ड बाई त रहन्छ, एक ठाउँमा उद्धारकर्मी स्ट्यान्ड बाई त रहन्छन्। भनेको सरकारको पूर्व तयारीहरू, झ्याप्ले खोलामा गाडी के अरे तपाईँको पहिरोले लग्यो, गाडी नाइट गाडी नगुडाउ भनेर त सरकारले सूचना जारी गर्यो, तर गुडाउन नदिने संयन्त्रहरू त हामीसँग थियो होला नि त, प्रहरीले रोक्न सक्थ्यो होला नि, यो जोखिमपूर्ण ठाउँहरू हुन्, यहाँ चाहिँ तिमी गाडी लिएर जान सक्दैनौ भनेर रोक्न सक्थ्यो होला नि त राज्यले त। भनेको रोकिदिएको भए त्यो क्षति त हुँदैन थियो होला नि। केही जेन्युन क्वेसनहरू जो हो, बुझ्नु भएन कि यो कोही दल भएर सोधे होइन, हामी सरकारमा थियौँ भने पनि यो क्वेसन त उठ्थ्यो नि त। अनि एउटा अर्को तपाईँ र म रामेश्वरजी टेलिभिजनमा बहसमा बसेर बुझ्नु भएन कि हामीले गऱ्यौँ या गरेनौँ भन्ने कुराले के अर्थ राख्छ र जनता मनमा के परेको छ, पीडितको मनमा के परेको छ भन्ने त होला नि त। त्यसरी हेर्दाखेरि चाहिँ पूर्व तयारीका संयन्त्रहरू जे जे परिचालन गरिनु पर्थ्यो र स्ट्यान्डबाई हुनुपर्थ्यो त्यो स्ट्यान्डबाई भएको त देखिएन। अनि जहाँसम्म हाम्रो कुरा छ, हामीले त गऱ्यौँ नि त, हेल्प गरेको होइन। प्रचण्डले ठाउँ ठाउँमा गएर के भन्नुभएको छ भनेदेखि हिजो भूकम्पको बेलामा पनि म प्रतिपक्षी हुँदाहुँदै पनि सरकारसँग मिलेर काम गरौँ यो विपत्ति घडीमा भनेर मैले हात अगाडि बढाएको हुँ। नाकाबन्दी बेला पनि त्यही हो। र अहिले पनि हामी प्रतिपक्षीको ठाउँबाट प्रतिपक्षी भूमिकामा होइन सत्तापक्षी भूमिकामा रहेर सहयोग र सहकार्य गर्न तयार छौँ भनेर त भनिराख्नु भएको छ। अनि संयन्त्रको के अरे
तर सरकारको पनि तपाईँले विरोध गर्नु भएको छ, प्रधानमन्त्रीको आलोचना गर्नु भएको छ।
सर्वदलीय बैठक त कसले बोलाउने कसले नबोलाउने भन्ने यो सिद्धान्त संविधान आदि इत्यादि केही पनि होइन। राज्यले सरकारले बोलाउने हो खास गरी, बुझ्नु भएन कि अप्ठ्यारो पऱ्यो, मुलुकमा सङ्कट आइलाग्यो के गर्ने भनेर बोलाउने हो। नबोलाए पछाडि प्रचण्डले बोलाउनु भयो, सरकारले फेरि बोलायो भने पछाडि फिर्ता, यो स्वाभाविक कुरा छ नि त, यहाँ कुनै राजनीति गरिरहनु पर्ने कुरै छैन नि।
रामेश्वरजी, अब तपाईँहरू कहाँ चुक्नुभयो भन्ने कुरा दीपशिखाजीले भन्नुभयो, पूर्व तयारीमा चुक्नुभयो यसपटक, त्यो कुरा मान्नुपर्छ, तपाईँले स्वीकार्नुपर्छ। एउटा हेलिकप्टर थिएन तपाईँहरूसँग, यो राज्यसँग, यो राज्य संयन्त्रसँग,
उहाँले भन्नुभएको कुरा हेलिकप्टर नचलेका होइनन्, तर जुन ठाउँमा पुग्नु पर्थ्यो त्यसका लागि होइन, त्यो
तर बिहान चलेन, बिहान 7 बजेदेखि नै डुबानमा परेको छ धेरै ठाउँ काठमाडौँ।
चाहिँ ठाउँमा नपुगेको हो।
रामेश्वरजी, म एउटा करेक्सन गरिहालौँ, सुन्नु न।
र त्यसपछि चाणिकलाल तामाङले पौडेर गएर, तिमालको भाइ
उहाँले 2 जना बचाउनु भयो, 3 जना सशस्त्रले सहित 3 जना बचे। जुन कुराको मैले पनि हेरेँ, लाइभ हेरिरहेको थिएँ, उद्धारको प्रयास गरिरहँदा रहँदै भगाएको अवस्था देखा पर्यो। यो दुःखको कुरा हो। अब यस्तो कहिल्यै नहोस्, यसबाट शिक्षा ल्याउँ, ताकि पूर्ण तयारीका हिसाबले सूचना दिने मात्रै होइन, पूर्ण तयारीमा सरकार थियो, जनसङ्गठनहरू पनि थिए। कालीमाटीमा मात्रै तपाईँलाई थाहा छ, जी फन्डको उद्धार टोलीले साना बच्चाहरू बचाएर लिएर आएको सानो सानो नानीहरू तपाईँले देख्नुभयो, तपाईँले त्यो देख्नुभयो, सम्भवतः तपाईँ पनि साइडमा कतै पुग्नु भएको थियो।
म त लगातार बसमा छु, बिहान 6 बजीदेखि नै म फिल्डमा छु।
त्यसैले एक ठाउँमा, म एक ठाउँमा चाहिँ, एक ठाउँमा जे सकिएन, एक ठाउँमा जे सकिएन, यस्ता सयौँ ठाउँमा, हजारौँ ठाउँमा चाहिँ यो घटना
मैले काठमाडौँको सडक देखाएर म तपाईँको बल्खु पुगेँ, नक्खु पुगेँ,
नै
घटिरहँदाखेरि सेनाले, प्रहरीले, जनसमुदायले, सामुदायिक क्लबले, जनसङ्गठनहरूले अन्तिम प्रयास त भयो, तर जे कमी भयो त्यो चाहिँ यसबाट अब सिक्नु पर्दछ।
बर्को पुगेँ।
रामेश्वरजी, म एक ठाउँमा यहीँनिर म आफै इन्भल्भ भएको घटना, ललितपुरको माङकालमा चारपट्टिबाट पानी र पहिरो खस्न सुरु गर्यो। अध्यक्षज्यू हुनुहुँदो रहेछ, उपाध्यक्षसँग मेरो उहाँले फेसबुकमा हामीलाई बचाउनुहोस्, राज्यले हेल्प गर्नुहोस् भनेर फेसबुकमा पोस्ट गर्नुभयो। त्यसभन्दा पछाडि मैले लगत्तै कन्ट्याक्ट गरेँ, के भएको छ भने पछाडि यो यो कन्डिसन छ, हामीलाई हेली चाहियो भनेर भन्नुभयो। मैले गृह मन्त्रालयसँग कुराकानी गरेँ, मैले के अरे प्राइभेट हेलिकप्टरहरूसँग कुराकानी गरेँ, किनभने कति हुनुहुन्छ भने 300 जति हामी गाउँपालिका भवनमा जम्मा भएर बसेका छौँ भनेर भन्नुभयो। मैले प्राइभेट हेलिकप्टरलाई कुराकानी गरेँ, मैले के अरे तपाईँको गृह मन्त्रालयसँग कुराकानी गरेँ। उहाँहरूले मलाई के जवाफ दिनु भने प्राइभेटले हामी सरकारको आदेश नआइकन चल्न सक्दैनौँ भनेर भने, उनीहरूसँग हेलिकप्टर छ भन्नु भएन के। अनि गृहसँग कुरा गर्दा के भन्नु भने हामी छलफल गरिराखेका छौँ, हामी छिट्टै परिचालन गर्छौँ भनेर त्यहाँ हेलिकप्टर गएन। भनेको मैले भन्न खोजेको कुरा कहाँ मात्रै हो भन्दाखेरि चाहिँ तयारी खोइ त, बाढी आउँदैछ भने पछाडि त्यो त राज्यले नित्य कर्म जस्तो हो नि त, गर्नुपर्छ नि त, त्यो राज्य कर्तव्य हो, त्यो अहिलेको सरकारको काम हो। त्यो कसैले आलोचना गर्ने या नगर्ने, गर्यो भन्ने या नगर्यो भन्ने सवाल नै होइन। विपत्ति आउँछ, त्यो माओवादी नेतृत्व प्रचण्ड सरकार थियो भने नि आउँथ्यो, त्यो अर्को कोही थियो भने नि आउँथ्यो, त्यो एमाले भनेर आएको, त्यो काङ्ग्रेस भनेर आएको होइन। विपत्ति आयो, त्यसलाई परिचालन गर्ने र त्यसको तयारीका काममा किन नगरेको राज्यले? त्यसभन्दा पछाडि पनि म राज्यको त केही उदासीनता देख्छु। तपाईँले आज भोलिका पत्रपत्रिका हेर्नु भने पनि कतिपय ठाउँमा राज्यको उपस्थिति नै छैन भने त्यहाँभन्दा पछाडिको प्रभावकारिता पनि त भएन। यो सरकारको आलोचना होइन, यो विपत्तिमाथिको क्वेसन हो।
होइन, आज 8 दिन भइसक्यो बाढी पहिरो गएको, अझै पनि जनताले राहत पाएका छैन, उद्धार अझै पनि बाँकी छ।
बाटो बन्न टाइम लाग्छ ऋषिजी, सुन्नुहोस् त, बाटो बन्न टाइम लाग्छ।
हो, तपाईँले सोध्नुभएको प्रश्नमा, तपाईँले भन्नुभएको प्रश्नमा जुन दिन घटना घट्यो 11 र 12, 11 12कै कुरा गरौँ न, मूलत 12, सरकार त्यो बेलामा पनि सरकार भए जस्तै गरी प्रयास गर्यो, कतै कतै कमी भयो र त क्षति भयो। 200 चान्चुन मानिसहरू, 200 भन्दा बढी मानिसहरू आजसम्म तथ्याङ्क त आइरहेछ, 29, 30, 32, 34 यसरी आइरहेछ। अब हामी पत्ता पनि लगाउँदैछौँ, हराएकाहरू चाहिँ मृत्युको सूचीमा रहने स्थिति छ। यो अत्यन्त दुःखद कुरा हो। यो विपदमा सरकारले जति तयारी गरेको थियो त्यो तयारी पुगेन र तयारी अनुसार पनि कतै कतै उद्धारमा पुग्न सकिएन। यो त कमीको कुरा हो, तर सरकारले गर्दै नगरेको हो त।
होइन, सरकारले जति गर्नु त्यति गरेन क्या, सरकार कमजोर छ,
हजारौँ मानिसहरूलाई उद्धारको प्रयास भएको छ। त्यति मात्र होइन, तपाईँले अहिले सोध्नुभयो राहतको काम तत्कालै सुरु भएको छ। अब
जनता भोकभोकै छन् रामेश्वरजी, खान पाएको छैनन्, रोइरहेछन्, कराइरहेछन्, खोइ राहत भनेर भनिराखेका छन्।
उद्धारसँग राहत हो, कतै कतै होइन, यसलाई एकद्वार प्रणालीबाट गर्ने हामीले कानुनी प्रबन्ध पनि गरेका छौँ। कानुनले त खान पुग्दैन। तपाईँले मलाई प्रश्न अहिले गरिहाल्नुहुन्छ, हो, जहाँ जहाँ पुगेको छैन हामीले सूचना पनि दियौँ। राज्य त्यहाँ उपस्थित भएर कार्य गर्नुपर्छ। भोक लागेको मान्छेलाई त कुरा गरेर पुग्दैन नि त, खानेकुरै लिएर जानु पर्यो, पाल्नै लिएर जानु पर्यो, बसोबास गर्नु पर्यो, अस्थायी बसोबास गर्नु पर्यो। सरकारले यो कुरालाई लिएर सरकारले तत्काल गर्ने कामका लागि
अब तपाईँले गर्ने काम क्या, अब चाडबाड आइरहेको छ, सुन्नुहोस्, तत्काल गर्ने काम राहत चाहियो, जनता भोकभोकै छ, उनीहरूलाई खुवाउनु पर्यो,
एकीकृत प्रयासका लागि राहत, अस्थायी आवास, त्यसपछि स्थायी पुनर्निर्माणको व्यवस्था, पुनर्वासको व्यवस्था, पुनर्स्थापनाका व्यवस्थाका लागि सरकार केन्द्रित हुनुपर्दछ।
अस्थायी आवास चाहियो, पुनर्निर्माण चाहियो।
हो, उद्धारमा कतै कतै कमी भएको कुरालाई मात्रै सरकारले त स्वीकार गर्यो नि त, कतै कतै कमी भयो। अब हामीले मिलेर यो साझा ढङ्गले जाने बाहेक त विकल्पै छैन। तपाईँलाई अहिले सोध्नु पनि यतिखेर विपदको बेलामा नि पक्ष विपक्ष हुन्छ र सत्ता पक्ष र प्रतिपक्ष हुन्छ र राष्ट्रिय झन्डा बोकेर यो काममा केन्द्रित हुनुपर्छ।
सबै एक हुनुपर्छ, जनताको लागि सबै दल एक हुनुपर्छ।
जनसङ्गठनहरू पनि, पार्टीहरू पनि, सरकार पनि, सबै तहका सरकारहरू केन्द्रित हुनुपर्छ।
यसलाई प्रतिक्रियात्मक भएर मात्रै पुग्दैन, राज्य प्रतिक्रियात्मक हुन सक्दैन, राज्य जिम्मेवार हुनुपर्छ। मेरो कुरा जस्तो सर्वदलीय बैठककै कुरा गऱ्यौँ नि, प्रचण्डले आह्वान गर्नुभयो त त्यो बैठक सरकारकै हो भनेर त्यसैलाई एक्सेप्ट गर्दा भयो नि त, त्यो सही नै सहकार्य हुन्थ्यो होला नि, के हो के हुन्थ्यो र, के फरक पर्थ्यो र? तपाईँ जाजरकोट रुकुम के अरे पश्चिम रुकुमको भूकम्पको कुरा गर्नुहुन्छ भनेदेखि हामी यहाँ फेसबुक स्ट्याटस लेख्दा लेख्दै मध्यरातमा भूकम्प गयो, प्रधानमन्त्री त्यति बेला प्रचण्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ
मध्य दिउँसो हो।
अघिल्लो दिन भूकम्प गयो, प्रचण्ड भोलिपल्ट बिहानको के अरे रिमरिममा प्रचण्ड चाहिँ जाजरकोट पुग्नु भएको थियो। सक्रियताको कुरा नि होला, जिम्मेवारीको कुरा पनि होला, केही अपुग भयो भनेर एक्सेप्ट गर्दाखेरि बिग्रने कुरा चाहिँ मलाई हो जस्तो लाग्दैन, किनभने हामीले पर्याप्त सचेतता अपनाएनौँ। जस्तो सूचना जारी गरेर बस्ने काम, अनि एकछिन ऋषिजी एकछिन, जस्तो प्रधानमन्त्रीजीले बाहिरबाट फर्कनु भयो, तपाईँ किन बस्नुभयो भनेर, देशमा विपद थियो, उहाँ उही दिन फर्कन सक्नुहुन्थ्यो।
होइन, यसपटक सुन्नुहोस् है, दुवै नेतालाई म सोध्न चाहन्छु नि दिपशिखाजी,
यो त स्वाभाविक कुरा हो नि, नागरिकले राज्यको अभिभावक चाहियो भनेर माग गर्ने कुरा त अस्वाभाविक कुरा होइन नि। रुसको के अरे तपाईँको युक्रेनको राष्ट्रपति जेलेन्स्की 3 दिनमा फर्के, मोदी फर्के, अरू अरू देशका मान्छेहरू फर्के, हाम्रो प्रधानमन्त्री फर्कनु पर्थ्यो कि पर्दैन थियो? उहाँलाई लागेन होला, फर्कनु होला, खैर मेरो यसमा कमेन्ट छैन, उहाँ ढिलै फर्कनु भयो। फर्किसके पछाडि पनि मैले प्रतिक्रियात्मक हुनु हुँदैन भने किन जानुभयो भनेर पत्रकारले सोद्धाखेरि तपाईँहरू होइन सोध्ने, म भैँसी दुहुन गएको होइन, that's not answer, त्यो तरिका होइन। प्रधानमन्त्रीले त्यसो भन्नु हुँदैन। कसैले आलोचनै गरेछ भने पनि के अरे पुगिएन, गर्दैछौँ, आयौँ भनेर भन्ने हो। त्यसैले सकारात्मक भएर सोच्ने कुरा र सकारात्मक हुने कुराले नै सरकारलाई फाइदा गर्छ।
तर यसपल्ट रामेश्वरजी, दलको नेताहरू फिल्डमा किन गएनन्? जनतालाई समस्या पर्दा किन देखेनन्?
हामी ऋषिजी हामी त गएका छौँ। प्रचण्ड तपाईँको यो सबैभन्दा शीर्ष नेतामा फिल्डमा जाने चाहिँ प्रचण्ड हो, हाम्रो पार्टीका नेताहरू हो, हामी पनि पुगेका छौँ, हामीले पनि उद्धार गरेका
प्रधानमन्त्री
तर 11-12 गते मैले नेताहरू फिल्डमा देखिनँ है, म त फिल्डमै छु, अन the स्पटमै छु।
छौँ, हामीले पनि राहत पठाएका छौँ। नै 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 प्रचण्ड बल्खु कहिले जानुभएको?
अहिले
4 दिनपछि जानुभयो होला, 3 दिनपछि जानुभयो होला।
अब यसरी नजाऊ। म के भन्न चाहन्छु भने यो काम उद्धारको काम होइन,
बाढी पहिरोको पीडित रोइरहेछन्, तर नेताहरू त्यहाँ देखिएनन् क्या। जनताका प्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै चुकी रामेश्वरजी यसपल्ट।
उद्धारको काममा हामी सँगै थियौँ र उद्धारको काममा
नै म राजनीतिक नेतृत्वलाई म रामेश्वरजी, म राजनीतिक नेतृत्वलाई मात्रै के अरे दोष दिन्न। मुख्य सचिव कहाँ थिए? मुख्य सचिव स्याङ्जाको के अरे तपाईँको व्यक्तिगत के अरे के भन्छ त्यो के अरे सम्मान कार्यक्रम
अब तपाईँको प्रश्नमा चाहिँ म आफै महिला लागेको उत्तर दिन्छु, उत्तरको लागि उत्तर दिन खोजेको होइन।
यो भएन।
जुन खालको संवेदनशीलताका साथ हाम्रो सरकारले नै हो सूचना जारी गर्यो लाखौँ, सोही अनुसारको बुझाइ यातायात व्यवसायहरूमा पनि देखिएन, नागरिकमा पनि देखिएन, सरकारमा हामी रहेकाहरूमा पनि देखिएन। यो कुरा त स्वीकार गर्नै पर्यो, त्यो स्वीकार गर्न अन्यथा लाग्दैन।
होइन, जनताले पनि गल्ती गरे होला, तर सरकारले गल्ती गर्न मिल्दैन क्या।
अर्को कुरा म तपाईँलाई के बताउन चाहन्छु भने सरकारको तर्फबाट ध्यान आकर्षण भयो, पर्याप्त तयारीका हिसाबले, तयारी पनि नभएको होइन, सामानहरू छन्, कानुनी प्रबन्ध पनि छ, सञ्चयको अवस्था पनि छ, भण्डारमा मात्रै भएर त जनताको दैलामा पुगेन नि। साथसाथै हेलिकप्टर मात्रै स्ट्यान्ड बाई बसेर भएन, गुडेर त्यही ठाउँमा पुग्नु पर्यो जहाँ जस्ता माथि मान्छेहरू चाहिँ आह्वान गरिरहेका थिए कि हामीलाई बचाइदेऊ भनेर। साथसाथै 150-200 मानिसहरूले चाहिँ टाढाबाट हेरिरहेका थिए, पौडी खेलेर जान सकेनन्, पौडी खेलेर एउटा व्यक्तित्व जान सक्नुभयो, त्यो चाणिक लाल तामाङ तिमालका बासिन्दा हुनुहुँदछ, बहादुरीका साथ काम गर्न सक्नुभयो। त्यो कार्य छेउमै भएर पनि नेताले, वडाध्यक्षले अथवा वडा सदस्यले नै सक्ने कुरा भएन, लाइफ ज्याकेट लागेको पोख्त मान्छे जानु पर्यो नि त।
होइन, जनता नेताहरू देख्न चाहन्थे अन the spot फिल्डमा।
साथै म अर्को कुरा नि होइन, तपाईँले सोध्नुभएको कुरा म बताउन चाहन्छु, जनसङ्गठनको हिसाबले उहाँले भन्नुभयो होइन,
सुन्नुहोस् न, ठुल्ठुला नेताहरू देखिएनन् यसपटक। कुनै पनि नेता देखिएन क्या, ठुल्ठुला देशका नेताहरू।
प्रचण्ड देखिनुभयो त, गइराख्नु भएको छ त, काभ्रे प्रचण्डै पुग्नु हो।
जो जनसङ्गठनका हिसाबले जनसङ्गठन पनि पुगे, नेताहरू पनि पुग्नुभयो। उहाँले भन्नुभएको कुरा र म विषय नढाँटिकन के भन्न चाहन्छु भने नेताहरू थिए, काममा थिए, तर तेस्रो दिन चौथो दिनको कुरा प्रधानमन्त्री एउटै कुरा हो।
तर प्रधानमन्त्री कहीँ जानु भएन, शेरबहादुर देउवा कहीँ जानु भएन।
तपाईँले गर्न खोजेको प्रश्न, प्रधानमन्त्री देशमा हुनुहुन्न थियो, कार्यवाहक प्रधानमन्त्री काम गरिरहनु भएको थियो। अघिल्लो दिन पनि राजनीतिक दलहरूको बिचमा विमर्श भएर कसरी जाने भनेर छलफल भएर त्यसपछि सर्वदलीय बैठकको तय भएको थियो। यही बिचमा विपक्षी दलका हिसाबले कमरेड प्रचण्डले पनि आह्वान गर्नुभयो, पछाडि एउटै बैठक भयो। त्यो नराम्रो कुरा भएर, किनभने विपदमा मलाई त सम्झना छ, संविधान सभाको सदस्य म थिएँ, कुर्सी हानाहानको अवस्था संसदमा चलेको थियो। त्यसपछि जब भैँचालो आयो, हामी सबैलाई राष्ट्रिय झन्डामा एक ठाउँमा उभ्यायो। यो त हो नि, हो। त्यसैले गर्दा अब के हुनुपर्छमा तपाईँले सोध्नुपर्ने हो। अब के
अब के भन्नुहोस् न, अब जनतालाई कसरी सेवा सुविधा दिने?
हुनुपर्छमा चाहिँ एकद्वार प्रणालीबाट अब राहतको कार्यमा जानुपर्छ। अस्थायी आवासको लागि तत्काल पैसा त्यसका लागि उपलब्ध गर्नुपर्छ, सुविधा उपलब्ध गर्नुपर्छ, पुनर्स्थापनाको व्यवस्था गर्नुपर्छ, पुनर्निर्माणको तयारी गर्नुपर्छ। त्यति मात्रै होइन, दसैँ आइरहेको छ, तिहार आइरहेको छ, मानिसहरू लाखौँ मानिसहरू घर घर जानुपर्ने छ अथवा बाहिरबाट राजधानी आउनुपर्ने छ। बिचबिचमा सडक चाहिँ नजोडिने अवस्था छ, साधनहरू बिचबिचमा रहिरहेका छन्, मजदुरहरू त्यहीँ रहने अवस्था छ, चिलबिलको अवस्था छ। हो, यतिखेर सरकारले भूमिका के खेल्यो भन्ने बारेमा मैले त हेरिरहेको छु। जहाँ आपतकालीन ढङ्गले अब पुल बनाउनु पर्ने छ, अस्थायी पुलको व्यवस्थाका लागि तयारी भएको कुराहरू सुनिएको छ। साथसाथै राहतको प्रबन्धका लागि कामहरू प्रारम्भ भइसकेको छ, एकद्वार प्रणालीबाट गर्ने भन्ने कुरा भएको छ। कति चाहिन्छ त्यसको आङ्कलन र काममा गएको छ। र तपाईँले एउटै प्रश्न तपाईँले गर्न पाउनुभयो, प्रधानमन्त्री हुनुहुन्न थियो। प्रधानमन्त्री नहुनु भएको बेला फर्कनासाथ पनि र यहाँ कार्यवाहक प्रधानमन्त्रीले पनि यो कार्य त व्यवस्थापन गर्न प्रयास गर्नुभयो। जनताको तर्फबाट अभिभावकको खोजी हुनेको लागि अन्यथा भन्न मिल्दैन।
राम्रो साथी, अब त्यसो भए ठ्याक्कै, किनभने अहिलेको अवस्थामा छ नि, अब तपाईँहरूको सरकारसँग विमतिहरू छ नभएको होइन। रातमा सरकारले प्रभावकारिता देखाउन सकेन भने तपाईँहरू भनिराख्नु भएको छ। अब सरकारले के के गर्नुपर्छ विपद व्यवस्थापनको लागि?
मूल र आधारभूत कुरा भनेको घाँस बाँस कपास, जनता बस्न पाउनु पर्यो, जनताले खान पाउनु पर्यो। बल्खुको बस्तीमा म रामेश्वरजीलाई स्मरण गरौँ, सजिलै होला तपाईँले सम्झिराख्नुभयो भने। बल्खुको सुकुम्बासी बस्तीमा झन्डै 500 हाराहारीमा बस्ती छ, त्यहाँ खानेपानी छैन आजसम्म नि। राज्यले एक ट्याङ्कर पानी त बल्खुमा पुर्याइदिन सक्छ होला नि त सरकारले। भनेको हामी कस्तो गरिराखेका छौँ भने राज्यलाई गफ गर्ने छुट छैन, राज्यले काम गर्ने हो। सरकारलाई गफ लाउन फुर्सद हुनु हुँदैन, सरकारले चाहिँ काम गर्ने। एक ट्याङ्कर पानी त हामी बल्खुमा पुर्याउन सक्छौँ होला नि त, कि सक्दैनौँ?
होइन, पुर्याउन चाह्यो भने सरकारले 10 ट्याङ्कर पनि पुर्याउन सक्छ।
खानेपानी नै एकछिन
सरकार हो, राज्य हो, राज्यले चाह्यो भने जे पनि गर्न सक्छ।
खानेपानीका ट्याङ्कीहरू लगाइदियो।
देवशिखाजी
सुकुम्बासी बस्तीमा स्थायी धारो छैन, मान्छेले खानेपानी पाएको छैन, हैजाको र प्रकोपको खतरा छ। हामीले माओवादीले स्वास्थ्य शिविर चलाउँदैछौँ, सायद भोलि या पर्सि हामी चलाउँछौँ।
छिटो गर्नुहोस् न, दसैँको मुखमा किन?
भनेको काठमाडौँका हस्पिटलहरूबाट 10-8 जना डाक्टर पठाइदिने कुरो भ्यालीभित्रै के ठुलो कुरो होला र? भनेको राज्यले प्लानिङमा काम गरिरहेको, सरकारले प्लानिङमा काम गरिरहेको देख्दैन म चाहिँ। गरोस्, मेरो शुभकामना छ।
उहाँको शुभकामना अनुसार म तपाईँलाई के भन्न चाहन्छु भने यतिखेर सरकारले 11 जिल्लामा 11
होइन, सरकार एक्सनमा जानु पर्यो, परिणाम दिनु पर्यो। रामेश्वर फुलालजी,
म रामेश्वर कमरेड सुन्नु न, रामेश्वर कमरेड,
जिल्लाभित्रै, मलाई केही कुरा राख्न दिनुहोस् न, 11 जिल्लाभित्र हामी काममा छौँ। 11 जिल्लालाई सरकारका लागि उत्तिकै बराबरी ठान्छ। नजिक भएको हुनाले राजधानीको मात्रै कुरा रहेन। बम्सी घाटमा श्रमदान दिनभरि गरेको विश्वनिकेतनको एक तला डुबेकै रहेछ। तपाईँले भिडियोहरू हेर्नु भएको छ होला, कहाँ पुगेका छौ नेताहरू भन्नुभयो। हाम्रा मजदुर नेताहरू, पोलिट ब्युरोका सदस्यहरू, केन्द्रीय नेताहरू फिल्डमा हुनुहुन्छ, होइन ठुलै नेताहरू हुनुहुन्छ।
ठुल्ठुला नेता पुगेर भनेको जनताले चिनेको नेता क्या अनुहार, राष्ट्रिय नेताहरू।
म तपाईँलाई यतिखेर मैले सिन्धुलीबाट सडक खुलाउने पहलमा केन्द्रीय नेताहरू नै लागिरहनु भएको छ। मकवानपुरमा
केन्द्रीय नेताहरू नै लागिरहनु भएको छ, धादिङमा केन्द्रीय नेताहरू नै लागिरहनु भएको छ। उहाँले होइन भन्नुभयो नि, वडा नम्बर 14 को मात्रै कुरा नगर्नुहोस् न, सिँगै महानगरभित्र परिचालित हुने श्रम अभियानमा, स्वास्थ्य अभियानमा उहाँहरू त तयारी गर्दै हुनुहुन्छ। हामीले सुरु गरेको 3 दिन भइसक्यो। र अब म एउटै कुरा राख्न चाहन्छु, सेनाले, प्रहरीले, स्थानीय तहले, प्रदेशले, केन्द्रले, स्वास्थ्य मन्त्रालयले, साथसाथै खानेपानी मन्त्रालयले र बाँकी सबै मन्त्रालयको एकीकृत योजनामा काम भएन भने देखाउने त्यहाँ टाङ्ने कुरा त, ब्यानर टाङ्ने कुरा त होला, त्यो ब्यानर टाङ्ने होइन, एकीकृत प्रयास सरकारले एकद्वार प्रणालीबाट गर्नुपर्छ।
त्यो देखाउने दाँत मात्र भयो।
यो सरकारको अडान पनि हो। म दलको तर्फबाट, पार्टीको तर्फबाट अथवा फिल्डमा हुने हामी पनि त भुक्तभोगीहरू नै हो नि त। पानी पर्दाखेरि त सबैलाई परेको छ, बाढी आउँदा त सबैलाई आएको छ भनेपछि यसको अर्को विकल्प छैन।
तर रामेश्वरजी, यो हाम्रो देशको छ नि एउटा महारोग भनेको सुन्नुहोस् न,
एकीकृत सरकारले गर्नुपर्दछ। त्यो सरकारले योजनामा अगाडि बढेको छ, पुगेको छैन, पुर्याउनलाई हामीले मद्दत गरौँ।
कसर उद्योगलाई तपाईँहरूले किन कारवाही गर्न सक्नु भएन? जथाभावी हेर्नुहोस् त, अवैध कारखाना, अवैध कसरले धेरैलाई क्षति पुर्यायो देशमा।
तपाईँले यो प्रश्न अवैध क्रसरको दशकौँदेखि राजनीतिक दलहरू जिम्मेवार छौँ।
तपाईँको कारणले दलका नेताहरूले चाहिँ अवैध कामलाई प्रोत्साहन गरे, संरक्षण गरे।
सुन न, राजनीतिक दलहरू यसका लागि जिम्मेवार छौँ। भएको कानुनलाई पनि प्रयोग गरेनौँ, कानुनै नभएको पनि दुरुपयोग गऱ्यौँ, कानुनै छैन भनेर पनि आँखा चिम्लेर बस्यौँ।
ठुल्ठुला नेताहरू छन् कसर उद्योगमा, पार्टीको संरक्षण छ एमाले, काङ्ग्रेस, माओवादीको।
यसका लागि हो तपाईँको प्रश्नमा म के सहमत जनाउन चाहन्छु भने कुन कुन डाँडा फिलिङ मेटेरियललाई प्रयोग गर्ने, कुन कुन नगर्ने, त्यसको चाहिँ डिपिआर बनाएर त्यसको अध्ययन गरेर प्राविधिक रिपोर्टबाट हुनेलाई प्रयोग गरौँ, नहुनेलाई छुनै नहुने दिने अवस्था बनाउनु पर्थ्यो।
होइन, धेरै समस्या छ क्या हाम्रो देशमा।
अहिले अवैध ढङ्गले चलेको छ कतिपय ठाउँमा, कतिपयमा वैध पनि छ। तपाईँको यो टेलिभिजन सुनिरहेको बखत वैध रूपले चलाउने उद्योगीहरूले त मलाई प्रश्न गर्लान्, वैध रूपले चलाउनेहरूको पनि वैधता त छ तर प्रक्रिया पुगेको छैन, प्राविधिक रूपले कमजोरी भयो, कतिपय डाँडाहरू चलाउनै नहुने छ।
त्यसो कसर उद्योग आज आवश्यक छ, तर सिस्टममा लानु पर्यो क्या।
हामीलाई सामग्री त चाहिन्छ नि, बालुवा पनि चाहिन्छ, हो बालुवा पनि चाहिन्छ, बालुवा पनि चाहिन्छ, गिटी पनि चाहिन्छ, ढुङ्गा पनि चाहिन्छ।
जताभावी खोलेको छ, नदी दोहन गरेको छ, ध्वस्त पारेको छ गाउँपालिका, नगरपालिका। खोला हेर्नुहोस् त, खोलामा खालि बालुवा र गिट्टीको चाहिँ एउटा स्थापना कारखाना भइसक्यो।
तर त्यसको लागि अहिलेसम्मको हाम्रो जे प्रबन्ध छ नि त्यो प्रबन्धबाट पुग्दैन। यो विपत्तिबाट सिकौँ।
होइन, नदी दोहन भइरहेछ क्या दीपशिखाजी, कसरी रोक्ने?
यो एउटा नेगेटिभ अवसर पनि हो। म रामेश्वरजीलाई सत्तारूढ दलको नेता हुनुहुन्छ, म उहाँलाई एउटा प्रस्ताव गर्न चाहन्छु तपाईँको टेलिभिजनबाट। अहिलेको सबभन्दा ठुलो क्षति क्रसर, खानी र तपाईँको ढुङ्गा उद्योगहरूबाट सिर्जित क्षति हो, सबभन्दा ठुलो मानवीय क्षति। तपाईँ रोसीको कुरा गर्नुहुन्छ, काभ्रेको कुरा गर्नुहुन्छ, तपाईँ के अरे बागमतीको कुरा गरौँ, तपाईँको ललितपुरको भोम्लु लगायत के अरे तपाईँको के भन्छ
बागमतीकै कुरा गरौँ, काभ्रेको बम्लो।
के अरे ललितपुरको यो माथिल्लो बेल्ट, यो खानीहरूका कारण, अवैध खानीहरूका कारण र असुरक्षित भन्नुभयो भने मापदण्ड विपरीतका उद्योग, खानी उद्योगहरू, खास गरी क्रसर, रोडा, गिटी, ढुङ्गा, बालुवा, योबाट म यो टेलिभिजनबाट के प्रस्ताव गर्न चाहन्छु भने एउटा शक्तिशाली संयन्त्र बनाएर छानबिन गरौँ र दोषीलाई कारवाही गरौँ, यो क्षति त्योबाट उपर उठाउँ
त्यसो उच्चस्तरीय छानबिन समिति बनाऊ कसर उद्योगको बारेमा, त्यो आजको आवश्यकता हो।
भनेको बनाऊ बनाऊ बनाऊ। सब हामी राजनीतिक दलका ऋषिजी, हामी राजनीतिक दलका नेता कार्यकर्ताहरू कमिसन खाएर ती उद्योगहरूलाई छुट दिइराखेका छौँ, त्यो पनि पत्ता लगाउँ।
अवैध खाना
तिनका मात्रै दोष छैनन्, हामी छोड्नेहरूका पनि दोष होला नि, प्रशासनिक संयन्त्रको पनि दोष होला नि त। ललितपुरको हो, ललितपुरको खानीहरूको जिम्मेवारी ललितपुर प्रशासनले लिनु पर्दैन, ललितपुरको राजनीतिक नेतृत्वले लिनु पर्दैन, काभ्रेकोले पर्दैन। मैले खाएको छु भने मैले पनि पर्छ। त्यसैले एउटा शक्तिशाली संयन्त्र कतैबाट प्रभावित नहुने गरी बनाऊ र तिनीमाथि कारवाही गरौँ। अहिले भएको खरबौँको क्षति है, हाम्रो करिब करिब यो क्षति अहिलेसम्म त टोटलमा त आएको छैन भने सडक पुल लगायतका क्षतिहरू एकछिन एकछिन खरबौँको क्षति हाम्रो एक वर्षको बजेट मुलुक चाहिँ 10 वर्ष पछाडि पुग्यो।
होइन, खरबौँ क्षति भएको छ। फेरि पनि महाभूकम्प पछि जुन अवस्था थियो त्यही अवस्थामा गइसक्यो।
एकछिन एकछिन म भन्दैछु, हामीले यसलाई सामान्य सोचेको छौँ। मानवीय क्षति त ठुलो छँदैछ, एकदम संवेदित छँदैछ, तपाईँको भौतिक क्षति, हामीले त्यो अहिले क्षति भएको पूर्वाधार फेरि बनाउनका निमित्त हामीलाई कति वर्ष लाग्छ? हाम्रो कति वर्षको बजेट हो? हामी यसबारेमा गम्भीर छौँ। त्यसको
यसबारे गम्भीर भएर छलफल गरौँ। रामेश्वरजी,
क्षतिपूर्ति उठाउने गरी एउटा छानबिन समिति बनाऊ, क्रसर खानी उद्योगहरूमाथि के अरे छानबिन गरौँ, त्यहाँ राजनीतिक दलको नेतृत्व जो आइपुग्छ, प्रशासनिक नेतृत्व जो जो आइपुग्छ तिनलाई कारवाही गरौँ, तिनलाई दण्डित गरौँ, तिनीबाट क्षतिपूर्ति असुल उपर गरौँ। म यो प्रस्ताव गर्न चाहन्छु तपाईँको टेलिभिजन।
तपाईँको पार्टी तयार छ? नेपाल कम्युनिस्ट पार्टी एमाले तयार छ? सत्तारूढ गठबन्धन तयार छ? काङ्ग्रेस एमाले?
वैध रूपले चल्ने, वैध रूपले चलेका खानीहरू रहेछन्, उनीहरू वैधताभित्रै रहे।
उहाँको प्रस्तावलाई मान्न, प्रतिपक्षी दलको प्रस्ताव, माओवादीको प्रस्ताव अवैध छन् धेरै ठाउँमा,
जो अवैध छन् अवैधका लागि कारबाही हुनै पर्छ।
अवैध रूपमा गैरकानुनी रूपमा कारखानाहरू खोलिएको छ, उद्योगहरू खोलिएको छ।
गैरकानुनी रूपले रहेकाहरूका बारेमा होइन, गैरकानुनी रूपले चलेका खानीहरूको बारेमा हाम्रो असहमति हुनुपर्ने खण्ड छैन।
रामेश्वरजी,
सरकार छ,
त्यसो भए माओवादीको प्रस्तावलाई तपाईँ मान्न तयार हुनुहुन्छ?
सरकारले अवैध रूपले चलेको खानीहरूको यो बिचमा पनि अध्ययन गरेको छ, त्यो रिपोर्टलाई पनि आधार मानेर दोष हेरेर कारबाही हुनुपर्छ।
होइन, दिपशिखाजीको प्रस्तावलाई मान्न तपाईँ तयार हुनुहुन्छ?
होइन,
स्वीकार्नुभयो ठ्याक्कै? उहाँले भन्नुभयो नि त, उच्चस्तरीय एउटा छानबिन समिति बनाऊ, अवैध क्रसर उद्योगको बारेमा
उहाँले राख्नुभएको प्रस्तावलाई होइन, उहाँले राख्नुभएको प्रस्तावलाई पनि सरकारले छलफलको विषय बनाउन सक्छ।
छलफलको विषय बनाउन सक्छ।
कानुनी शासनको कुरा गर्छु म। कानुनभित्र जो छन् तिनीहरू कारबाहीको भागीदार हुनु पर्दैन।
नै रामेश्वरजी, तिनलाई त नै, तिनी त
कानुनभित्र जो छैनन् ती कारबाहीको भागीदार हुन्छन्, त्यो सरकारले कसर बाँकी राख्दैन।
नै रामेश्वरजी, तिनी कानुनी रूपमा जो अनुमति लिएर काम गरेका नै, सुन्नु, नै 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 मैले त्यसो मात्रै भनिनँ, भनेको तिनलाई मापदण्ड नै, तिनलाई मापदण्डभित्र ल्याउनु नि त तपाईँको सरकार छ, त्यसो भने आयोग नबनाऊ, कारवाही गर्नु नि त।
फेरि आयोग नमाग्नु न, हेर्नुहोस् कतिवटा आयोग बनाउने, कतिवटा आयोग बनाउने। अहिले भएकै कानुनबाट म एउटा कुरा भौतिक पूर्वाधार होइन, भौतिक हो, अहिले विद्यमान कानुनभित्रैबाट गर्न सकिने कुरा त गरौँ न, फेरि आयोग किन चाहियो?
जस्तो ललितपुरभित्र सुन्नु न, जस्तो रामेश्वरजी, जस्तो ललित चाहिएन ल गर्नु नि त, जस्तो ललितपुरभित्र कारवाही गर्नुहोस्, मैले सुन्न पाऊँ, भोलि आइतबार हो, भोलि कारवाही भएको सुन्न पाऊँ।
सकिन्छ, सकिन्छ होइन,
म तपाईँलाई लिस्ट चाहिन्छ भने अवैध रूपमा को को चल्या हुन् छानबिन तपाईँ आफै गर्नुहोस्।
आज
सुन्नु न, जसको अनुमति छैन त्यसको तपाईँ आफै छानबिन गर्नुहोस्, म तपाईँलाई लिस्ट दिन्छु, कारवाही गर्नुहुन्छ।
ठिक छ। अब म दिपशिखाजीलाई के भन्छु भने नि, यस्तो शासन तपाईँले अपेक्षा गरेको शासन भनेको करिब करिब जङ्गबहादुरको जस्तो भयो।
अवैध रूपमा चलेको बुझ्नु भएन कि मै दिन सक्छु नि त।
तपाईँले मलाई भन्ने मैले कारवाही गर्ने भन्ने हुँदैन।
नै तपाईँ राज्यभर भनेको तपाईँ लान त सक्नुहुन्छ होला नि त।
यो सुन न, त्यसैले के छ भने राज्य छ होइन, राज्य छ, राज्यभित्र कानुन छ,
तपाईँ लान, तपाईँको सरकार छ, तपाईँको गृह मन्त्रालय छ, यी अवैध हुन् भने पछाडि तिनलाई अन the spot कारवाही गर्न त कम्युनिस्ट शासन या कङ्ग्रेस शासन या अर्को कुनै चाहिँदै चाहिँदैन नि।
ठिक छ। म यति भन्न चाहन्छु होइन, म तपाईँको भनाइमा म के भन्न चाहन्छु भने म कानुनी शासनको पक्षमा सरकारले कानुन अनुसार विद्यमान कानुनभित्रैबाट तपाईँले भनेको अवस्थाको सम्बोधन गर्न सक्छ र पर्छ। यसका लागि अलग आयोग चाहिँदैन, विद्यमान कानुनभित्रैबाट सक्छ। जो अवैध छन्,
होइन, भोलिबाट कारवाही गर्नुहोस् उहाँले नाम दिन्छु भन्ने छ।
सुन्नुहोस् न, त्यो उहाँले दिने सरकारलाई मद्दत गर्नु पर्यो, नाम दिएर सरकारले कारवाही गर्नु पर्यो।
दिपशिखाजी नाम दिँदै हुनुहुन्छ तपाईँलाई।
म नेकपा एमालेको तर्फबाट पनि सरकारलाई आह्वान गर्न सकिन्छ, गर्नुपर्छ।
होइन, मैले भने नि
किनभने अवैध छन् भने अवैधको बारेमा चाहिँ वैधताको कुरा भने होइन मैले, अवैधको बारेमा सरकारले कारवाही गर्नुपर्छ यति भन्न चाहन्छु।
नै वैधलाई त कारवाही गर्नै मिल्दैन, कसैले पनि कारवाही गर्न मिल्दैन वैधलाई त।
अवैधको कारवाहीको कुरा गरे हो मैले,
मैले त्यो प्रसङ्गै उठाइनँ रामेश्वरजी, मैले यति मात्रै भने मेरो सहयोगै हो, बुझ्नु भएन कि हाम्रो सहयोगै हो, गलत गर्नेलाई कारवाही गरेको देख्न पाऊँ, किनभने यो क्षति भनेको सामान्य क्षति होइन।
ठिक छ। अवैधलाई कारवाही, वैधलाई संरक्षण,
संयन्त्र बनाउनुहुन्छ, के अरे आयोग बनाउनुहुन्छ या कारवाही गर्नुहुन्छ, यो तपाईँहरूको
विद्यमान कानुनभित्रैबाट सकिन्छ
सत्तारूढ दलको यो दायित्व हो, जिम्मेवारी हो।
हो, विद्यमान कानुनभित्रैबाट सकिन्छ।
हामीले सक्दैनौँ,
यसका लागि थप कानुन चाहिँदैन, थप आयोग चाहिँदैन।
हामीले गरिदिने भने त खबरदारी हो, हामीले गर्ने भनेको सहयोग हो, बुझ्नु भएन कि?
ठिक छ, त्यो साझा काम गरौँ
हाम्रा मान्छे कोही त्यहाँ संलग्न छन् भने तिनलाई पुलिसको गेटसम्म चौकीसम्म ल्याइदिने काम हाम्रो भयो, हामी त्यति सहयोग गर्छौँ। तर यो त एकदम अमानवीय र एकदम ठुलो क्षति हो, यो प्रति हामी उत्तरदायी हुनैपर्छ, हामी यसप्रति उदासीन हुन सक्दैनौँ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस गठबन्धन सरकार जनताप्रति जवाफदेही भएन भन्ने गुनासो आयो, भएको छ, तर जनताले परिणाम पाएन, उपलब्धि हुनु पर्यो नि त।
भएको छ। कतै कतै कमी भयो विपदमा भन्ने कुरा मैले भने नि त।
अब मेरो प्रश्न सुन्नुहोस् न, यो सरकार ढाल्ने चलखेल सुरु भएको छ, यो सरकार अब दिगो हुँदैन, यो सरकारले राजनीतिक स्थायित्व दिन नसकेको हो त?
त्यो प्रश्न
अङ्गुर अमिलो छ भने जस्तो कुरा हो। जब अङ्कगणितले र यतिको राजनैतिक आवश्यकताले संविधान संशोधनसम्म पुग्ने, राजनीतिक स्थिरता गर्ने, राजनीतिक स्थिरताका लागि बटम लाइनको कुरा त तपाईँले भाद्र 11 गतेको संसदमा सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको बुँदाहरू त कण्ठ गर्नुभएको छ नि, 7वटा बुँदा
संविधान संशोधन किन गर्ने? खोइ त रोड म्याप, खोइ त बटम लाइन। सात बुँदामा त संविधान संशोधनमा त कुरा छ, कुन कुन बुँदामा गर्ने त?
हो। त्यो त अब बहस प्रारम्भ हुन्छ, अब बहस प्रारम्भ हुन्छ।
खोइ त रोड म्याप, संहिताको बारेमा, धर्मनिरपेक्षको बारेमा,
त्यसका लागि त्यति मात्रै होइन, आउँदो निर्वाचनसम्म के हुन्छ पनि रोडम्याप भनेको छ नि त, 7 बुँदाभित्र छैन।
निर्वाचन प्रणालीको बारेमा, शासकीय स्वरूपको बारेमा। त्यसो संहिता खारेज गरिदिने, संहिता चाहिँदैन।
सरकार कहिले त्यो भनेकै छैन।
काङ्ग्रेस एमाले गठबन्धनको त्यही हो रणनीति
नेकपा एमाले र नेपाली कङ्ग्रेस यो सङ्घीय प्रणालीलाई नै बलियो बनाउन चाहन्छन्। हो, तपाईँले सोध्नु खोजेको निर्वाचन प्रणाली कस्तो होला, थ्रेसहोल्ड के होला, जिल्ला समन्वय समिति रहला कि नरहला, साथसाथै संविधानको भाग 27 मा भएको अन्य आयोगहरू धारा 265 ले व्यवस्था गरे अनुसार सो त 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने व्यवस्था त संविधान संशोधनको सन्दर्भ व्यवस्थापिका भित्रैबाट गर्न सकिने गरी छ। र साथसाथै भाग 31 मा रहेको व्यवस्था तपाईँलाई म स्मरण गराउन चाहन्छु, 274ले भनेको 74को 1 मा भएको व्यवस्था त्यो भनेको चाहिँ नेपालको सार्वसत्ता, सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, जनतामा निहित सार्वसत्ताका सवाल बाहेक, चारवटा सवाल बाहेक, त्यो सार्वसत्ताको सवाल मैले भनिहालेँ होइन, चारवटा सवाल बाहेक अरू विषयमा सार्वभौमिकता यी बाहेक अरू कुरामा त हामी प्रणालीबाटै संशोधनमा जान सक्छौँ नि। के हुन्छ कि हुँदैनमा त निर्वाचन प्रणाली म त के देखिरहेको छु भने निर्वाचन प्रणाली लगायतका धेरै विषयहरू संशोधन हुनुपर्ने अवस्था किन आयो भने 10 वर्ष भयो, दुई पटक संशोधन भइसक्यो, तेस्रो पटक संवैधानिक रूपले नै खुल्ला गरेको बाटोबाटै संविधान संशोधन अगाडि बढिहाल्छ नि।
होइन। संविधान संशोधन आजको आवश्यकता हो। त्यसो भए संविधान संशोधन माओवादी बाधक हो।
होइन
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभएको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ।
होइन होइन नै होइन, उहाँहरू कन्फ्युज हुनु नै। जसले संशोधनको कुरा ल्याइराख्नु भएको छ उहाँहरू कन्फ्युज हुनुहुन्छ। पहिलो नम्बर एक कुरा, केमा संशोधन गर्ने हो, के का लागि संशोधन गर्ने, के कारण गर्ने, अग्रगमनका लागि संशोधन गर्ने कि पश्चगमनका लागि संशोधन गर्ने? यो व्यवस्था हामी सबैले मिलेर लडेर ल्याएको व्यवस्थालाई सुदृढ गर्न संशोधन गर्ने कि यसलाई पश्चगामी बनाउन संशोधन गर्ने? ल्याओस् न सरकारले, केमा संशोधन गर्ने?
सरकारले प्रस्ताव ल्यायो भने तपाईँहरू विपक्षमा जानुहुन्न, त्यतिखेर तपाईँहरू साथ दिनुहुन्छ सरकारलाई।
नै चाहेको नै नै हामी त्यति बेला मात्रै बोल्छौँ। एकछिन पर्खनु न ऋषिजी भनिराखेको छु, ऋषिजी म बोलिराखेको छु।
संविधान संशोधनमा सरकारले गर्ने कि नगर्ने दीपशिखाजी? होइन, बोलेर मात्रै भने एक्सनको कुरा गरेको, तपाईँको कमिटमेन्टको कुरा गरेको।
नगर्ने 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 विषय नै थाहा नपाई समर्थन र विरोध भन्ने हुन्छ?
संविधान संशोधनमा तपाईँहरू साथ नदिने सरकारले
नै विषय नै थाहा नपाइकन समर्थन र विरोध भन्ने हुन्छ ऋषिजी? यस्तो हुँदैन। एकछिन रामेश्वरजी मलाई बोल्न दिनुहोस्। पहिला विषय थाहा पाउनु पर्यो, संशोधन गर्न खोजेको के हो हामी प्रष्ट हुनु पर्यो। सङ्घीयता उहाँहरूले भन्नुभयो सङ्घीयता समानुपातिक काम छैन भनेर केही नेताहरूले भन्नुभयो, समानुपातिक प्रणाली हटाउनुपर्छ, हामी सहमत छैनौँ।
खारेज गर्ने औचित्य छैन। सहमत हुनु नि तपाईँहरू,
समानुपातिक प्रणाली हटाउने प्रक्रियासँग अथवा संशोधनसँग हामी सहमत छैनौँ। बरु कुरा के हो भन्दाखेरि चाहिँ पूर्ण समानुपातिक जाने कुरामा चाहिँ हामी संशोधनमा तयार छौँ।
त्यसमा तपाईँहरू तयार हुनुहुन्छ पूर्ण समानुपातिक।
एकछिन ऋषिले मलाई भनिसक्न दिनु न, तपाईँले बोलिसक्नु दिनु पऱ्यो कि मलाई, मेरो तर्क त मैले राख्न पाउनु पऱ्यो नि त। किन पूर्ण समानुपातिक भनेदेखि अहिलेको निर्वाचन प्रणाली खर्चिलो भयो, भ्रष्टाचारलाई सहयोग पुग्ने भयो र यो थेग्न नसक्ने भयो। एउटा उम्मेदवारले, स्वाभाविक र सामान्य उम्मेदवारले अहिलेको खर्च प्रणाली निर्वाचन प्रणालीमा थेग्न सक्दैन। त्यसो भइसके पछाडि बरु हाम्रो यो पनि मत मात्रै हो, बहस मात्रै हो, ठिक बेठिक के छ गरौँला, बरु पार्टीहरू पूर्ण समानुपातिक चुनाव लड्ने हो कि यो प्रणाली पो ठिक हो कि? एउटा उम्मेदवार आज 4-5 करोड खर्च गर्नुपर्ने परिस्थितिमा पुगेको छ। यो म त सांसद उठेको छैन, रामेश्वरजीलाई अलि मर्का थाहा होला, ऋण तिर्दै हुनु होला, अहिले पनि नढाँटी भन्नुहुन्छ भने है अहिले पनि भात खाएको पैसा, गाडी चढाएको पैसा, के अरे झन्डा बनाएको पैसा, ब्यानर बनाएको पैसा माग्दै होलान् उहाँसँग, मलाई त तिर्नु छैन है भने यो प्रणाली चाहिँ हो कि कहाँनिर संशोधन गर्न खोजे हो? पश्चगमनतिर संशोधन हो भने हामी असहमत, हामी के अरे मान्दैनौँ त्यो कुरा।
अग्रगमनतिर हो भनेदेखि हामी सहयोग गर्छौँ।
रामेश्वरजी, संविधान संशोधन प्रतिगमनतिर हो त तपाईँहरू बाटो क्या यात्रा उहाँले भन्नुभयो नि त,
जाने कहाँ हो?
पूर्व सम्मान्य प्रधानमन्त्री अर्थात् माओवादी केन्द्रका अध्यक्षले दलको तर्फबाट केन्द्रीय नेताहरूले 24 घन्टा पनि पश्चगमन हुन्छ संविधान संशोधन भन्नुभयो।
अग्रगमनतिर होइन।
24 घन्टापछि हामी संशोधनको विपक्षमा छैनौँ भन्नुभयो। त्यो शब्दावली कोटै गरेर भन्न सकिन्छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी माओवादी अस्थिर आफ्ना सोचहरू प्रस्तुत गरिरहेको छ।
अहिले देश हाम्रै एजेन्डामा छ रामेश्वरजी,
राजनेता केपी शर्मा ओलीले क्लियर गर्न, राजनेता केपी शर्मा ओलीले
एजेन्डा कसको? माओवादीको एमालेको?
हाम्रो एजेन्डामा एमाले काङ्ग्रेस हिँडिराखेको छ। हामी अस्थिर होइन, हामी स्थिर हो।
प्रधानमन्त्रीले भन्नुभयो 7वटा बुँदामा क्लियर गर्नुभयो हैन, त्यो भित्र नै संविधान संशोधन पर्छ। संविधान संशोधन संविधानले नै लेखेको छ। मैले अहिले भने संविधानको भाग 31 मा भएको व्यवस्था अनुसार हामीहरू अगाडि बढ्छौँ। 274को 1 बाहेक अरू त प्रक्रियाबाट जान्छन्। जहाँसम्म प्रणालीको कुरा गर्नुभयो, समानुपातिकता एमाले चाहिँदैन या कङ्ग्रेसले चाहिँदैन भनेकै छैन। हो, हामी निर्वाचन प्रणालीका बारेमा थ्रेसोल्डका
तर तपाईँहरू छ नि समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन भनेर बहस सुरु गर्नु भएको छ।
छैन। नेकपा एमाले भित्र त्यो बहस छैन।
तपाईँले बहस गर्नुभएको छ, नै ऋषिजीले बहस गर्नुभएको छ।
नेकपा एमाले ऋषिजीको होइन, ऋषि म तपाईँसँग के सुन्न होइन, मलाई विषय राख्न दिनुहोस् न।
म नाम भनिदिनुपर्छ भने नेकपा एमालेका नेता कामरेडहरूको नाम भनिदिन्छु यो स्टुडियोबाट। ठिक छ।
म के भन्न चाहन्छु भने निर्वाचन प्रणाली खर्चिलो छ, बदल्नु पर्ने आवश्यकता छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली चाहिँ मतदानको मात्रै अधिकार होइन, हामीलाई सामाजिक न्याय पाइने स्वतन्त्रता सहितको यो सङ्घीय प्रणाली नै बलियो भने र त्यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भने परिपूर्ण लोकतन्त्रको आवश्यकता हो। यसका लागि तपाईँले बहस सुरु गर्नै पर्छ।
तर रामेश्वरजी सुन्नुहोस् न, तपाईँले जसरी संविधान संशोधनको इतिवृत्तान्त बताइराख्नु भएको छ, मेरो प्रश्न सुन्नुहोस् न।
म एउटा कुरा राख्न दिनुहोस् न, म एउटै कुरा राख्न चाहन्छु। जबसम्म मन्त्रीले, जबसम्म वडाध्यक्षले, मैले के भन्न खोजेँ भने विधायकको रूपमा हामी निर्वाचित गरेर पठाउँछौँ, तर मन्त्रीहरू चाहिँ क्षेत्रमुखी हुने भए उहाँले महँगो भयो चुनाव प्रणाली भन्ने कुरा म सहमत छु, तर समानुपातिक मात्रैले प्रत्यक्ष हटायो भने साँच्चै लोकतन्त्रको अभ्यास हुँदैन भन्ने कुरामा म व्यक्तिगत रूपले राख्छु अहिले, किनभने पार्टीले निर्णय नगरेको कुरा, उहाँले निर्णय नगरेको कुरा गर्नुभयो। त्यसो भएर म निर्णय नगरेको कुरा बोल्न चाहन्न। तर के के हुन सक्छन् भनेपछि थ्रेसोल्डको कुरा, जिल्ला समन्वय समिति चाहिन्छ कि चाहिन्न भन्ने कुरा, यतिका आयोग,
थ्रेसोल्डमा तपाईँहरू छ 10% कुरा गर्नुभयो, साना दलहरूलाई तपाईँहरू सिद्ध्याउन चाहनुहुन्छ, साना दलहरूमाथि तपाईँहरू जाइलाग्नु भएको छ।
अन्य आयोगहरू त हामी त्यतिखेरै परिकल्पना गऱ्यौँ। 72 सालमा हस्ताक्षर गर्दा त म पनि त संविधान सभा सदस्य थिएँ, त्यतिखेरै परिकल्पना थियो कि 10 वर्षपछि काम त्यो गर्नुपर्छ, आयोग सबै चाहिँदैन भन्ने त हामीले सोचेका छौँ। तसर्थ 1 2 3 4 गरेर छलफलका विषय त अब उद्घाटित हुन्छन्। अनि जनतासँग नि सोध्ने कुरा हो नि त। संशोधन भनेको चाहिँ निश्चित नेताहरूले मात्रै भन्ने कुरा त होइन।
होइन, जनतामा जानुपर्छ संविधान संशोधन एजेन्डा लिएर।
हामी जनताको बिचमा जान्छौँ, जनताको बिचमा बहस गर्छौँ, राजनीतिक दलहरू जान्छन्, सो ढङ्गले हामीहरू जान्छौँ।
दिपशिखाजी, रामेश्वरजीको तर्कसँग संविधान संशोधनमा संक्षिप्त कुरा गर्दाखेरि तपाईँहरू विमति छ?
र यतिखेर राजनीतिक स्थिरताका लागि यो नयाँ सरकार बन्यो।
ठ्याक्कै
यो सरकारले आउँदो निर्वाचनसम्म जाने कुरा चाहिँ जे सहमति भएको छ तिनै बुँदा आधारित भएर हामी त्यो रोड म्यापमा अगाडि बढ्छौँ।
दुई तिनवटा कुरा म रामेश्वरजीलाई स्मरण गराउन चाहन्छु।
ठ्याक्कै बुझा गर्नु भयो।
जिल्ला समन्वयहरू र जिल्लाहरू चाहिँ खारेज गरौँ भन्ने प्रस्ताव नेकपा माओवादी केन्द्रको हो, किनभने यो उस्तै संरचना भयो, स्थानीय तहलाई अधिकार बढी दिउँ भन्ने नेकपा माओवादी केन्द्र हो। बजेटको कुरा गर्नुहुन्छ भने प्रदेशलाई अधिकार दिउँ, यो केन्द्र शासित भयो प्रदेश पनि, प्रदेशलाई पावरफुल विकेन्द्रीकरणको सिद्धान्तमा जाउँ भन्ने नेकपा माओवादी केन्द्र हो। हिजो काङ्ग्रेस र एमालेका साथीहरूले त्यो कुरा मान्नु भएन भने खास गरी जिल्ला समन्वय, जिल्लाका अधिकार क्षेत्रभित्रका कुराहरू हटाउँ, स्थानीय तहमा लगाउँ कि प्रदेशमा सेन्ट्रलाइज गरौँ भन्दा आज उहाँहरू त्यहीँ आइपुग्नु भएको छ। त्यो राम्रो कुरा एउटा। दोस्रो कुरा, हामी अस्थिर होइन। समसामयिक राजनीतिका हिसाबले उतार चढाव आयो, अलिअलि आयो कि भन्ने कुरा अलिअलि म पनि एक्सेप्ट गर्छु। जस्तो काङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग गर्नु हुँदैन थियो, हामीले त्यो भुल गऱ्यौँ। किनभने ओलीजी त बाठो मान्छे, बाठो नेता, म नि बाठै मान्छु फेरि, म नेगेटिभ मात्रै मान्दिनँ, उहाँले हामीलाई झुकाइदिनु हो।
हामी त्यहाँ अस्थिर भयौँ, हामी त्यहाँ काङ्ग्रेसै टिक्नु पर्थ्यो। अनि अर्को हाम्रो सोचका हिसाबले नराम्रो थिएन हेर्नुहोस्, किन कम्युनिस्टहरू हिजो एकपल्ट मिल्न खोज्यौँ, फुट्यो, फेरि फेरि मिलाउँ न त भने प्राकृतिक छ।
अब फेरि मिल्न सकिन्छ जस्तो आज प्रचण्डले भन्नुभएको सुन्नुहोस् न, हामी एक्लै चुनावमा जान्छौँ, अब पैसा गठबन्धन गर्दैन।
एकछिन नाइ ऋषिजी मेरो नाइ सुन्नु न,
आज तपाईँको पार्टी अध्यक्ष कुरा छ,
नाइ मेरो कुरा सुन्नु न, सुनिसक्नु दिनुभयो ठिक छ, म उत्तर दिउँला। कम्युनिस्ट वामपन्थीहरू एका ठाउँमा आउँ भन्ने कुरा सोचका हिसाबले बेठिक थिएन।
त्यो सम्भव छ त? आज
तर एकछिन एकछिन पर्खनु न, हामी झुक्यानमा पऱ्यौँ त्यहाँ। ओलीजीको डिजाइन अलि अर्कै रहेछ, त्यो हामीले बुझेनौँ है। तपाईँले भनेको आउँदो निर्वाचन 84को निर्वाचन चाहिँ एकपटक आफ्ना परीक्षणहरू गरिहेरौँ
एक्लै एक्लै जाउँ,
जाउँ। म चाहिँ खासमा म अरूलाई भन्दिनँ, एमालेलाई नि म केही पनि भन्दिनँ, म काङ्ग्रेसलाई नि केही पनि भन्दिनँ। हामीलाई चाहिँ हाम्रो आफ्नै परीक्षण गर्नु छ,
त्यसैले माओवादी एक्लै चुनावमा जाने।
म भन्दैछु। हामीलाई आफ्नै परीक्षण गर्नुपर्ने छ। हामी धेरै हेपिएको जस्तो, थिचिएको जस्तो, कहिले काङ्ग्रेसले कि हामीले नबोक्दै भयो तिमीहरूको भनिदिने जस्तो, कहिले एमालेका साथीहरूले हामीले नबोके भयो तिमीहरूको भने जस्तो, बुझ्नु भएन के? अनि हामीले बोक्दा काङ्ग्रेस बोक्दा के भयो, काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भयो, एमाले बोक्दा एमाले सबभन्दा ठुलो पार्टी भयो, यो कुरा भुलेर तिमीलाई चाहिँ हामीले बोकेर ल्यायो भनेर जे तर्क भइरहेको छ, यसका खातिर पनि हामी 84मा एक्लै निर्वाचनमा जान चाहन्छौँ। स्वाभिमानको 10 सिट, बुझ्नु भएन के? 10 सिट आओस्, केही फरक पर्दैन। हिजो नि दसैँ त थियो, जनयुद्धमा जानुभन्दा अगाडि नि दसैँ त थियो, के फरक पर्छ त? स्वाभिमानका 10 सिट, बुझ्नु भएन के? यो माया दया गरिदिए जस्तो, बुझ्नु भएन के? भोटको प्याटर्न त हेऱ्यौँ त हामीले।
त्यसो भए होइन, समय एकदम
रामेश्वरजी एकछिन ऋषिजी, रामेश्वरजी यहीँ हुनुहुन्छ, भोटको प्याटर्न त हेऱ्यौँ नि त हामीले। जहाँ जसलाई सघाएका छौँ हो, हामी तेस्रो दलै हो, कुनै लाज मान्नुपर्ने कुरै छैन राजनीतिमा, हारिन्छ जितिन्छ, बुझ्नु भएन कि? हाम्रो भोटको प्याटर्न हेर्ने हो भनेदेखि हामीले जहाँ सहयोग गऱ्यौँ त्यो दल,
त्यसो भए एमाले र माओवादीको पनि एकता हुँदैन, अहिले सहकार्य हुँदैन, गठबन्धन बन्दैन।
त्यो असम्भव भन्ने त संसारमा केही पनि छैन।
तर चुनाव अघि
84 अगाडि सहकार्य नगरौँ, राष्ट्रिय सङ्कटको मामलामा गरौँ, के सत्ता गठबन्धनको लागि नगरौँ एउटा।
नगर्ने, सत्ता गठबन्धनको लागि सरकारको लागि
अनि अर्को कुरा ऋषिजी, अर्को कुरा, किनभने यो अलि बढी पिन्च भयो, बुझ्नु भएन कि?
नगर्ने।
अलि बढी पिन्च भयो हामीलाई चाहिँ, माओवादीहरूलाई चाहिँ अलि हेपिए जस्तो, बुझ्नु भएन कि? त्यो त मतको प्याटर्न त मैले अहिले नै भनिसकेँ नि त, उहाँहरूले पनि देख्नु होला। छुट्टी छुट्टै प्रतिस्पर्धा गरौँ, के फरक पर्छ त, बुझ्नु भएन कि? एउटा। अनि अर्को सरकार ढाल्ने आदि इत्यादि तपाईँले कुरा गर्नुभयो नि, हामी चाहिँ ढाल्दैनौँ। यो सरकार कन्टिन्यू जानुपर्छ, यो जाँदा गजब हुन्छ। मैले त तपाईँहरूको टेलिभिजन, तपाईँ टेलिभिजन यहाँभन्दा अगाडि आएर नि भने हामीलाई गजब भएको छ। हामी सिंहदरबारमा ढुकी कुरी हिँड्ने जस्ता भएको थियौँ, बुझ्नु भएन कि? अहिले बाहिर आएका छौँ, जनता कहाँ गएका छौँ, तपाईँलाई थाहा छ अस्ति हामीले परामर्श बैठकमा प्रदेश पदाधिकारीसहित 624 जनासँग पार्टी कसरी निर्माण गर्ने भनेर ती 14वटा बैठक मार्फत 624 जनासँग हामीले पार्टी निर्माणबारेमा बहस गर्न पाएछौँ।
त्यसमा अब एउटा निष्कर्ष, यो सरकार पुरा अवधि जान्छ
हामी त खुस छौँ, यो जाओस्।
म के कुराको
है, माओवादीसँग तपाईँहरूको सहकार्य हुँदैन। ठ्याक्कै रामेश्वरजी,
म एकदमै सहमत केमा छु भने राजनीतिक दलहरूले आफू आफूलाई निर्णायक शक्ति बनाउने गरी तयारीमा जाउँ, जनताको बिचमा आशीर्वाद लिउँ, जनताले जस्तो आशीर्वाद दिन्छन् सोही अनुसार हामीहरू अगाडि बढ्छौँ। र मलाई के लागिरहेको छ भने नेकपा एमालेको विश्वास, हामी निर्णायक बलियो राष्ट्रिय शक्ति 84मा बन्छौँ। त्यसको लागि जनताको सेवा गर्ने, फेरि सेवामा लाग्ने, आशीर्वाद लिने, नपुग कुराहरू सच्चिने र जनतालाई नै भगवान बनाएर काम गर्नुपर्छ। र एउटा कुरा चाहिँ उहाँसँग मैले के सहमत हुन चाहन्छु भने दलहरू आफ्नै प्रतिस्पर्धामा जाँदा जनताले गच्छे त निर्धारण गरिहाल्छन्, त्यसैले जनताको आशिषलाई नै मुख्य आधार मान्नुपर्छ। चुनाव पछाडि समीकरण हुने कुरा, गठबन्धन हुने कुरा त्यो प्राकृतिक कुरा हो। चुनाव अगाडिको पनि अप्राकृतिक गठबन्धनले नेपालको राजनैतिक अस्थिरता निम्तायो। त्यो राजनैतिक अस्थिरतालाई स्थिरतातर्फ लानको लागि नेपाली कङ्ग्रेसलाई नेकपा एमाले साथ लिएर यतिखेरको यात्रा तय गरेको छ। हामी नेकपा एमाले र नेपाली कङ्ग्रेस आउँदो निर्वाचनसँग सम्म अहिले बनेको योजनाका साथ अगाडि बढ्छौँ, जनताको सेवा गर्ने अवस्था। त्यसपछि एमालेलाई निर्णायक पहिलो शक्ति बन्नका लागि जनताको आशीर्वाद मिल्छ भन्ने लाग्छ। तर त्योभन्दा अगाडि अहिले हामी विपदमा छौँ।
विपद व्यवस्थापन गरौँ, जनतालाई राहत दिउँ।
यो विपदको व्यवस्थापन गर्नको लागि चाहिँ अब राहत केन्द्रित काम गर्नुपर्छ, पुनर्स्थापना केन्द्रित काम गर्नुपर्छ, अस्थायी आवास दिनुपर्छ। त्यसका लागि यो दसैँ अगाडि सकिनुपर्ने काम दसैँ अगाडि सकौँ। जनतालाई सुख दिनका लागि सबै राजनैतिक दल चाहिँ राष्ट्रिय
त्यसमा अब जहाँ जहाँ एउटा निष्कर्ष पुग्छ। सुन्नुहोस् है रामस्वरूप दिपशिखाजी,
झन्डा बोकेर अब जनताको सङ्कल्पका साथ जनताको सेवामा केन्द्रित हौँ भन्ने कुरा आह्वान गर्न चाहन्छु।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आयो। रवि लामिछाने आफ्नो जिल्लामा जाँदाखेरि पीडितहरूले आन्दोलन गरे, हिजो पनि आज पनि। चितवनको कुरा तपाईँहरूलाई थाहा छ। अब यो प्रतिवेदन कार्यान्वयन हुन्छ, खोइ परिणाम, खोइ एक्सन?
लाई होइन, जे होइन, त्यो मध्ये 4 जनाको तपाईँ नाम मैले प्रतिवेदनमा पढेँ, त्यो मध्ये क्रमश कारबाही सुरु भएको छ। यो अब बाँकी कुरा त प्रतिवेदन दिनले दियो। सूर्यबहादुर थापाको आयोगले दिएको प्रतिवेदन जुन विशेष समिति, जुन विशेष समिति बन्यो, त्यो होइन, तपाईँले प्रतिवेदनको सबै सार पढ्नु भएन।
सूर्यबहादुर थापाको प्रतिवेदनले त रवि लामिछाने चोक्याइदियो,
जिम्मेवार हुनेछन् 4 जना भन्ने त नाम किटानु भएको मैले त पढेँ होइन, मैले पढेको प्रतिवेदनमा त्यो छ, तपाईँलाई अलग्गै प्रतिवेदन दिएको छ र तपाईँलाई सोधेँ मैले, छ जिम्मेवार हुनेछन् भनेपछि त्यो जिम्मेवारीको कुरा बाँकी कार्य सरकारको हो।
सहकारीबाट पैसा लिएकै छैन भने भनिदिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो रविजीको संलग्नता छैन भने
विधायिकाका हिसाबले प्रतिवेदन ठिक प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनको कारवाहीमा सरकार लाग्नुपर्छ। सरकारले के गर्नुपर्छ भनेर यहाँ मञ्चबाट भन्ने कुरा होइन, सरकारले त गरेर देखाउनु पर्यो, त्यो त पर्यो होइन।
सरकारले परिणाम दिनु पर्यो, एक्सन गरेन।
एक्सन गरेर नभन्नुहोस् न, क्रमश छ नि त, क्रमश अगाडि बढाएको छ, नपर्ने रहेछ भन्ने सरकारको टुङ्गो भएछ भने तपाईँले भन्न पाइहाल्नुहुन्छ नि।
त्यसो भए तपाईँहरू यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुनुहुन्छ, किनभने पार्टी एकीकरणसम्म जानुपर्छ भन्ने प्रचण्डको भनाइ छ।
होइन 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 होइन, सरी, तपाईँलाई मैले करेक्सन गरेँ।
रवि लामिछानेसँग मिलेर जाने, सहकार्य गर्ने,
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छैनौँ।
मिलेर जान सकिँदैन
मिल्नु र पक्षमा हुनु त फरक कुरा होला नि ऋषिजी।
सहकारी ठगी प्रकरणमा।
राजन दाहालको प्रतिवेदनमा प्रतिक्रिया मैले मान्य राजन दाहालको, लेखनाथ दाहाल उहाँको मैले सुने, मैले हेरेँ।
अनि मैले भनिसकेँ, नै मैले भनिसकेँ
उहाँ त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्यज्यूले पनि हस्ताक्षर कसरी गर्नुभयो बेग्लै कुरा हो, प्रतिवेदन त सर्वसम्मत छ नि।
ऋषिजी यहाँ अलिकति म पछाडि फर्काउन चाहेँ रामेश्वरजीलाई पनि। देशको प्रधानमन्त्री, देशको नेतालाई मैले बात लाउनुहुन्छ कि हुँदैन? सायद हुँदैन होला, मेरो पनि नेता हुनुहुन्थ्यो कुनै दिन। उहाँको कार्यशैली चाहिँ तपाईँलाई म अलिक पछाडि फर्काउँछु, जति बेला काङ्ग्रेस र हामी सरकारमा थियौँ, के अरे एमाले र हामी सरकारमा थियौँ, रविजीको सबैभन्दा बढी बचाउ गर्ने खुलेआम रूपमा हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। हामीसँग भाषणहरू, हामीसँग संसदका सम्बोधनहरू, हामीसँग मञ्चका उहाँले दिएका रविका बारेमा डिफेन्सहरू हामीसँग अहिले पनि सुरक्षित छन्। त्यो स्तरबाट रविको बचाउ सहकारी मामलामै हो। काङ्ग्रेस क्वेसन गर्ने, रविजी गृहमन्त्री हुनुहुन्थ्यो र अहिलेको प्रधानमन्त्रीले त्यो स्तरमा, जुन स्तरमा झरेर रविको बचाउ गरिराख्न एकछिन
तर प्रचण्डले पनि बचाएको हो, क्लिन चिट दिएकै हो नि प्रधानमन्त्री हुँदाखेरि।
नै म भन्दैछु, बचाउ गर्ने प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो कुनै जालझेल, यो कुनै सत्ताको बार्गेनिङ होइन भनेदेखि रविजीको बचाउ गर्नुपर्ने पनि छैन हामीले, बुझ्नु भएन कि?
तर माओवादी पार्टीले बचाउ गरिरहेको छ पछिल्लो समय,
एकछिन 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 एकछिन
पीडितहरूको पक्षमा देखिएन। चितवनमा पीडितहरू सङ्घर्षमा छन्, आन्दोलनमा छन्।
म तपाईँलाई भन्दैछु त कस्तो देखिएन, कारवाही गर्ने त राज्यले होला नि। हामी रविलाई बचाउ भनेर नारा जुलुस लाउँदै सडकमा गएका छौँ र छैनौँ नि। रविलाई कारवाही गर्नुपर्छ, धनराज गुरुङलाई कारवाही हुन्छ कि हुँदैन?
धनराज गुरुङलाई हुनुपर्छ, गल्ती गर्नेलाई,
एकछिन एकछिन, नै म भन्दै नै ऋषिजी, नै ऋषिजी म भन्दैछु, धनराज गुरुङलाई कारवाही हुन्छ हुनुपर्छ कि पर्दैन?
गल्ती गर्ने जोसुकै होस् कारवाही हुनुपर्छ।
एकछिन, राज्य पूर्वाग्रही हुन पाउँदैन, सरकार पूर्वाग्रही हुन सक्दैन। अनि तपाईँको के अरे ऋषिकेश पोखरेललाई उहाँकै पार्टीको हुनुहुन्छ, उहाँलाई कारवाही हुन्छ कि हुँदैन? उहाँले एकछिन एकछिन मलाई बोलिसक्नु दिनु
कारवाही हुन्छ नि त ऋषिकेश पोखरेललाई।
मैले
रामेश्वरजी, एकछिन मलाई तर्क गरिसक्नु दिनुहोस्। सबैलाई कारवाही हुनुपर्छ, रविलाई पनि कारवाही हुनुपर्छ।
तपाईँ के भन्नुहुन्छ, सबैलाई कारवाही हुन्छ?
अङ्गार जसले खाएका छन् बिष्टा कालै हुनेछ। त्यसका लागि दुईटा पासपोर्ट हुँदा पनि, दुईटा नागरिकता हुँदा पनि
महान्यायाधिवक्ताका फैसलाहरू के के रहे पनि सवालहरू जनताले प्रश्न गर्ने गरेका छन्। चितवनका जनताले जुलुसै गरेर न्याय देऊ भनिरहेका छन् सम्बन्धित मानिसहरूलाई। प्रतिवाद ठाउँको ठाउँ फेरि अर्को दलका मानिसहरूले गरिरहेका छन्। त्यो देखेर यो प्रजातान्त्रिक प्रणालीमा गर्न नपाइने कुरा त भएन। तर तपाईँले महिला ऐन प्रश्न गरिरहनु भएको थियो, प्रश्नमा के भन्न चाहन्छु भने संसदीय जुन समितिले दिएको प्रतिवेदनको जिम्मेवारहरूले जिम्मेवारी लिनुपर्दछ, त्यो सरकारको बाँकी कार्य सरकारले फत्ते गर्नुपर्दछ, जनताले न्याय पाउनुपर्दछ। सहकारी पीडितहरूले न्याय पाएको नेकपा एमाले हेर्न चाहन्छ। यो सरकार मार्फत यो सरकारलाई पनि, यो सरकारलाई जबकि विधायकी समितिले सरकारलाई गर भनेर होइन,
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भने त एक्सन गरे भइगयो नि त, खोइ त एक्सन गरे, खोइ त प्रतिबन्ध कार्यान्वयन गरे। होइन, तपाईँकै पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, अब प्रतिवेदन त कार्यान्वयन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो।
गर भनेर प्रतिवेदन होइन, गर भनेर प्रतिवेदन आइसकेपछि प्रतिवेदन होइन, प्रतिवेदन आइसके पछाडि प्रतिवेदनको कारवाही सुरु भएको छ।
तर केपी शर्मा ओलीले भनिरहनु भएको छ रवि लामिछानेलाई कारवाही गर्नु हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, बचाइरहनु भएको छ, बाहिर आइसक्यो तथ्याङ्कहरू।
अधैर्यता किन गर्नु र?
ऋषिजी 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 ऋषिजी
होइन, तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री आज रविजीको पक्षमा हुनुहुन्छ,
होइन, तपाईँले जे भनिरहनु भएको छ नि, हाम्रो प्रधानमन्त्री होइन, तपाईँले भन्नु त्यो होइन, तपाईँले के भनिरहनु भएको छ भने अघि नै मलाई गरेको प्रश्न चाहिँ उप प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा, उप प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा उहाँ जतिखेर सवालै उठेको थिएन, सवाल नउठ्दा भएको विषय र अहिले संसदीय समितिले टुङ्गो दिइसके पछाडि प्रधानमन्त्री कहाँ बोल्नु भएको छ ल भन्नु?
तर सौदाबाजी गरिसक्नुभयो। केपी शर्मा ओली र रवि लामिछानेको बिचमा एउटा सहमति भएको छ। अहिलेको कुरा गरेको मैले
ऋषिजी, यो संसदीय समितिको प्रतिवेदन छ नि, म सांसद पनि होइन, त्यसो भएर मैले बोल्न मिल्छ होला, उहाँलाई अलि अप्ठ्यारो नि होला।
होइन, अहिले म पनि होइन नि।
सरकारमा नै हुनुहुन्छ, बुझ्नु भएन कि सरकारको पार्टीको नि छ, सरकार बचाउने गर्नुपर्ने छ, मलाई त्यो बाध्यता छैन। म अस्ति संसदीय सुनवाई समितिले के अरे बुझाएको प्रतिवेदनलाई चाहिँ म प्रतिवेदन भन्दिनँ, मेरो भाषामा
संसदीय छानबिन समितिको प्रतिवेदन होइन,
होइन, त्यो चाहिँ च्याखे हो।
च्याखे त हो,
हाम्रो लङ्गुर बुर्जा हेर्दा च्याखे थाप्छ नि साइडमा बसेर, त्यो च्याखे जस्तो छ प्रतिवेदन। मैले पढाए प्रतिवेदन चाहिँ अर्को छुट्टै छ भने म जान्दिनँ, नत्र त्यहाँ के त्यहाँ रविजीलाई कारवाही गर्नु नि मिल्छ, नगर्नु नि मिल्छ। ओलीजीले त्यो चलाखीपूर्ण, बुझ्नु भएन के, त्यो प्रतिवेदन चलाखीपूर्ण आएको छ। अब त्यहाँ को को फसे, हाम्रै सांसद को को फसे, म ती सांसदको कुरा गर्दिनँ, त्यो चाहिँ च्याखे हो नै।
दलीय
रविजीले ओलीजीले भनेको मान्नु भएन भने कारवाही गर्ने, भनेको मान्नुभयो भनेदेखि नगर्न मिल्ने टाइपको प्रतिवेदन छ।
प्रणालीमा उहाँको दलको सांसदहरू, व्यवस्थापिका सांसदहरूले के सही गरेका छन् र सबै दलहरू सर्वदलीय रूपले सर्वसम्मतिमा आएको प्रतिवेदन मान्दिनँ भनेर एउटा राजनैतिक दलको जिम्मेवार नेताले भनेपछि यो टेलिभिजन सुन्नेहरूले, देख्नेहरूले, हेर्नेहरूले आफैले मूल्याङ्कन गरौँला। त्यसैले दलको नै विश्वसनीयताको प्रश्न आयो।
त्यो प्रतिवेदन च्याखे हो, त्यो प्रतिवेदन होइन।
तसर्थ म के भन्न चाहन्छु भने प्रतिवेदन हो, प्रतिवेदनको कारवाही, प्रतिवेदन हो, प्रतिवेदनले जे माग गरेको छ सरकारले सोही पुरा गर्नुपर्छ। न्याय मरेको छैन नेपालमा,
च्याख्यो भनेर भनिसक्नुभयो त दीपशिखाले।
खास गरी रामेश्वरजी
न्याय मरेको छैन नेपालमा भन्ने कुराको प्रमाणित हुन्छ, प्रमाणित हुने ढङ्गले जानुपर्दछ।
नै, रामेश्वरजी, म तपाईँलाई सोध्छु कि त्यो प्रतिवेदनमा रविजीमाथि खास दोष के हो, के उल्लेख गरेको छ?
त्यति तपाईँले चारजना होइन, म यति भन्छु
नै मलाई मान्छे छोडिदिनु, त्यो प्रतिवेदन नै मलाई मान्छे छोडिदिनुहोस्, को को संलग्न छन् त्यो कुरा मलाई छोडिदिनुहोस्, त्यहाँ लेखन कसको हातमा हुन्छ त्यो मलाई थाहा छ।
ओ ले
मैले तपाईँलाई यति सोध्दैछु कि रविजीको सहकारी मामलामा मैले हजुरलाई सोधेको के हो भने, मैले बहस गरेको होइन, हजुरलाई मैले सोधेको के हो भनेदेखि मैले यसलाई काइन्डली सोधिराखेको छु, रविजीको दोष के के हो भनेर उल्लेख भएको छ प्रतिवेदनमा।
जिम्मेवार होइन, म प्रतिवेदनमा उल्लेखित भाषा म तपाईँलाई भन्न चाहन्छु।
त्यो भाषा च्याखेको भाषा हो, मैले त्यही कुरा गर्दैछु कि।
हो त्यो होइन, त्यो भाषामा के भनेको छ भने जिम्मेवार को छन् भन्ने बारेमा किटानी नाम छ। नाम अहिले मलाई पेटमा आयो, मनमा के अरे म पेटमा आयो मुखमा आएन भने नभने मैले, तपाईँले नि पढ्नु भएको छ, उहाँले पढेकै छ, नभए तुरुन्तै मोबाइल खोले पनि हुन्छ होइन त।
ठिकै छ, नभनौँ, ठिक छ, मैले पनि पढेँ।
यी मानिसहरू दोषी भन्ने शब्दावली छैन, जिम्मेवार भन्ने शब्दावली छ। जिम्मेवार छन् यो कार्यका लागि, यो कामका लागि भनेपछि त्यो वैधानिक रूपले अब बाँकी कार्य गर्ने कुरा त सरकारको काम हो। सरकार नेकपा एमाले
नेतृत्वमा छ, त्यो जिम्मेवारी लिएरै म कुरा गर्न चाहन्छु। बाँकी कार्य सरकारको हो। प्रतिवेदन प्रतिवेदन नै होइन, मेरो मान्यले सही गरे मलाई त थाहा भएन भनेर मेरो यति प्रिय मित्रले भनेपछि टेलिभिजन हेर्नेहरूलाई कस्तो लाग्यो होला?
हजुर हो, यस्तै लागेको छ। जस्तो म लको विद्यार्थी होइन, तर मैले बुझेको लको ल्याङ्ग्वेज छ नि, कानुनी भाषा छ नि, त्यो चाहिँ अमूर्त हुन सक्दैन।
अमूर्त
यदि म जान्दछु, म अनभिज्ञ छु भने कानुनको भाषा चाहिँ संसदीय समिति भने कानुन रिलेटेड समिति हो र मैले बुझे चाहिँ तपाईँ मभन्दा पाएको नि हुनुहुन्छ, मलाई बुझाइदिनुहोस्, मैले पढेको छैन, म जान्दिनँ, तर मैले बुझेको सुनेको जानेको चाहिँ के हो भनेदेखि लमा प्रयोग गरिने ल्याङ्ग्वेजहरू दोअर्थी हुन मिल्दैन। जिम्मेवार भन्नु र दोषी भन्नु फरक हो। कानुनी रूपमा एकछिन राजनीतिक रूपमा तपाईँले यो परिभाषा लगाउन सक्नुहुन्छ, राजनीतिक रूपमा अलि सफ्ट हुँदा त दोषी छस् भनेर किन भन्ने, तेरो बाउ टाउको र हजुरबाउ टाउको भने जस्तो यो राजनीतिक ल्याङ्ग्वेज हो। तर कानुनी ल्याङ्ग्वेज चाहिँ दोषी छ भनेर प्रमाण के अरे किटान गर्नु र यसको जिम्मेवारी हुनसक्छ है, यहाँ यो मिडियामा लगानी चाहिँ के अरे जीवी राईले सहकारीबाट ल्याएको छ, त्यसैले रवि पनि दोषी हुनसक्छ है, जिम्मेवार हुनुपर्छ है भन्ने कुरा त जिम्मेवार भने नैतिक
होइन, लेखेको भाषै म भन्न चाहन्छु।
जिम्मेवार भने नैतिक प्रश्न हो, दोषी भनेको कानुनी प्रश्न।
लेखेको भाषा जिम्मेवार यी मानिसहरू हुनेछन् भनेर समितिले लेखेपछि बाँकी सरकारलाई जिम्मेवारी दिएपछि सरकारले कानुनी शासन अनुसार चल्ने कि नचल्ने सरकारलाई प्रश्न हो। त्यसैले सरकारलाई प्रश्न सरकारले टुङ्गो गर्छ।
म लास्ट भनौँ, जिम्मेवार भनेको राजनीतिक भाषा हो, नैतिक प्रश्न हो। जिम्मेवार भनेको जिम्मेवार मैले जानेको अनि दोषी भनेको
तर लेखा छ। कानुन अनुसार कारबाहीको सिफारिस गरिन्छ भनेको छ है।
एकछिन,
प्रचलित कानुन अनुसार
दोषी हुनु भनेको एकछिन है, म
छविलाल जोशी, रवि लामिछाने र रतन तेलीजीको बारे ठ्याक्कै चारजना नाम भने मैले।
त्यसो भने समातेर किन
मलाई पेटमा आएको मुखमा नआएको नाम तपाईँले भन्दैन।
त्यसो भने समातेर किन नथुनेको? किन यो यहाँ र ऊ गरेर लिङ्गरिङ गरेर बसिरहेको?
एक पहिलोजनालाई
त्यहीँ एकजना डिआइजी लगेर थुनेको छ, चारजना बराबरी हो भने
म यति बताउन चाहन्छु, को थुनिनु पर्छ
दुईजना जेलमा छ नि त,
उहाँ चाहिँ किन बाहिर बसेको?
समितिले प्रचलित कानुन अनुसार जिम्मेवारी किटानी गरेका मानिसहरूलाई सरकारले जिम्मेवारीपूर्ण ढङ्गले व्यवहार गर्नु पर्दछ।
त्यही भएर मैले
Thank you so much. यहाँ दुवैलाई कार्यक्रममा आइदिनु भयो, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.